नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। फागुन 21 को निर्वाचन नजिकिँदैछ। फागुन 21 को निर्वाचन विशेष परिवेश र विशेष परिस्थितिमा तय भएको हो। 23 र 24 गतेको जेनजी विद्रोहले तय गरेको फागुन 21 को निर्वाचनलाई विशेष दृष्टिकोणबाट पनि टीका टिप्पणी र विश्लेषण भइरहेको छ। फागुन 21 को निर्वाचन पछाडिको संसद र सरकारलाई सुशासनको संसद र सरकार भनिएको छ। यो नियमित निर्वाचन पनि होइन र यो मध्यावधि निर्वाचन पनि होइन र दलले यो विशेष प्रकृतिको निर्वाचन भनिरहेका छन् र विशेष प्रकृतिको निर्वाचनमा भ्रष्टाचार मुक्त सरकार, भ्रष्टाचार मुक्त प्रशासन, भ्रष्टाचार मुक्त संसद र अबको संसदले सुशासन कायम गर्ने र सरकारले त्यस्तै अनुसारको समृद्धितर्फ उन्मुख काम गर्ने भनेर सबै राजनीतिक दलको घोषणापत्रमा आर्थिक मुद्दालाई पहिलो प्राथमिकतामा राखेर उनीहरूले घोषणापत्र अथवा प्रतिबद्धता पत्रहरू सार्वजनिक गरेका छन्। यो निर्वाचनले समृद्धि ल्याउँछ भनिरहेका छन् र समृद्धि ल्याउने निर्वाचनमा जुन खालको घोषणापत्रहरू सार्वजनिक भएका छन् ती घोषणापत्रहरूलाई कार्यान्वयनको पक्ष चाहिँ कस्तो हुन्छ भनेर आम मानिस, बुद्धिजीवी र निजी क्षेत्र, उद्योगी व्यवसायीहरूले यसलाई विभिन्न कोणबाट विश्लेषण र टिप्पणी गरेका छन्। यसअघिका निर्वाचनमा जुन तरिकाले घोषणापत्रहरू सार्वजनिक हुन्थे, जुन खालका प्रतिबद्धताहरू सार्वजनिक हुन्थे, ती प्रतिबद्धता निर्वाचन पछाडि सरकार बनिसके पछाडि त्यसलाई बेवास्ता गरेका दलहरूले यसपटक भने घोषणापत्र अथवा एजेन्डालाई बढी प्राथमिकता दिने प्रयास गरेका छन्। आज हामी फागुन 21 को निर्वाचन, फागुन 21 को निर्वाचनको लागि निर्वाचित हुनको लागि मैदानमा रहेका प्रतिस्पर्धीहरूको एजेण्डा, पात्र र प्रवृत्ति र अब उनीहरूले तय गर्ने समृद्धिको मार्गमा बढी केन्द्रित रहेर निजी क्षेत्रले कसरी यसलाई नजिकबाट हेर्ने प्रयास गरिएको छ, कसरी दृष्टिकोण बनाएको छ र निजी क्षेत्रले कसरी यसलाई समीक्षा गरिरहेको छ। घोषणापत्र सबै राजनीतिक दलहरूको सार्वजनिक भइसकेका छन्। सार्वजनिक घोषणापत्रहरू उत्कृष्ट छन्, तर कार्यान्वयनको पक्ष कस्तो हुन्छ चिन्ता त्यहाँनिर छ। आज हामी घोषणापत्रमा केन्द्रित रहेर आर्थिक मुद्दामा बढी केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष उद्यमी व्यवसायी राजेन्द्र मल्ल। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
आराम हुन्छ?
एकदम आरामै छु।
अब तपाईँ झन्डै 4 दशकदेखि नेपालको निजी क्षेत्रमा आबद्ध हुनुहुन्छ, विभिन्न उद्योग अथवा विभिन्न व्यवसाय, व्यापार व्यवसायमा आबद्ध हुनुहुन्छ।
हजुर,
तपाईँले निजी क्षेत्रका विभिन्न सङ्घ संस्थाको पनि नेतृत्व गरिसक्नु भएको छ।
हो,
तपाईँको झन्डै 4 दशकको व्यावसायिक यात्रा पनि छ र अनुभव पनि छ र तपाईँले नेपालको अर्थ राजनीतिलाई बढी आफ्नो दृष्टिकोणबाट विश्लेषण पनि गर्न सक्नुहुन्छ र नेपालको अर्थ राजनीतिलाई तपाईँले प्रष्टसँग चिन्नु पनि भएको छ, प्रवृत्ति कस्तो छ र प्रकृति कस्तो छ। यी सबै राजनीतिक दलको घोषणापत्र भनेका छन्, कसैले कसैले प्रतिबद्धता पत्र भनेका छन्, कसैले कसम पत्र भनेका छन्। विभिन्न कोणबाट मतदातालाई आकर्षित गर्नको लागि एजेण्डा प्रस्तुत गरेका छन्। तपाईँले सरस्वती सबै हेर्नुभयो, तपाईँलाई कस्तो लाग्यो? यो म छलफल चाहिँ यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि म बुँदागत रूपमा छलफल गर्छु।
यस्तो छ, अब समग्र चाहिँ यो पोलिटिकल पार्टीहरूले आफ्नो एउटा घोषणापत्र, प्रतिज्ञापत्र जाहेर गरेको छ। वास्तविक रूपमा यो घोषणापत्र या प्रतिज्ञापत्र जे भनौँ, एउटा नेपालको माटो सुहाउने, घाँटी हेरेर हड्डी निल्ने किसिमको हुनुपर्दछ भन्ने कुरा म राख्न चाहन्छु। अब चुनावको बेलामा जनतालाई चाहिँ सपना बाँडिदिने, कार्यान्वयनको पाटो चाहिँ फितलो हुनु भएन। विगतमा यस्तो तितो अनुभव छ र यो घोषणापत्र जुन यो फागुन 21मा चुनावको लागि जुन पोलिटिकल पार्टीहरूले ल्याएको एउटा यथार्थपरक र भिजनरी हुनुपर्छ र पक्कै पनि सोच्नु गलत प्रक्रिया होइन। त्यसलाई कार्यान्वयनमा लग्ने कुरामा चाहिँ सबै पोलिटिकल पार्टीको त्यसपछि प्रतिबद्धता हुनुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
तपाईँले सबै पार्टीका मुख्य मुख्य नेपाली कङ्ग्रेस अहिले चर्चामा रहेका र सम्भावित सरकार बनाउने पार्टीहरूमा विशेष गरी नेपाली कङ्ग्रेस, नेकपा एमाले अनि राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कम्युनिस्ट पार्टीको तपाईँले प्राय सबैको घोषणापत्र हेरिसक्नु भएको छ। यस्तो सबै घोषणापत्र हेर्दा र पढ्दाखेरि आजै मुलुकले कायापलट फेर्छ, सपनाको चाङ छ। अब 64 यतादेखि 82 सम्मको निर्वाचनलाई 82को बाँकी छ, 79 सम्मको निर्वाचनको उनीहरूको घोषणापत्र हेर्दाखेरि चाहिँ चुनाव सकिसके पछाडि घोषणापत्र सिरानीमा राखेर उनीहरू पदको लागि मात्रै, मन्त्री र पदीय लाभको लागि मात्रै दौडेको देखिन्छ।
हजुर,
तपाईँलाई विश्वास छ यसपटक घोषणापत्र कार्यान्वयन हुन्छ भन्नेमा?
अलिकति यसपालि चाहिँ अलिक फरक भिन्न किसिमको छ। विगतमा जस्तो गफ मात्र दिएर हुँदैन, आम जनता चाहिँ अहिले एउटा सलबलाइरहेको छ। मान्छे बोल्ने कार्यान्वयन नहुने कुरा त्यो असन्तुष्टि जाहेर भइरहेको सर्वविदित छ। जस्तै पोलिटिकल पार्टीका नेताजीहरूले पनि जुन घोषणापत्र या प्रतिज्ञापत्र ल्याएको छ उहाँहरूले एउटा रिभ्यू गर्ने, 3 महिनापछि के भयो, हामीले गरेको कार्यान्वयन भयो कि भएन भन्ने कुरा प्रतिबद्धता पनि जाहेर गरेको छ। साथै चाहिँ कुनै पार्टीले चाहिँ अब हामीले चाहिँ घोषणापत्र ल्यायौँ, त्यो पब्लिकसँग डिबेट गरेर फेरि हामी त्यसमा केही कमी कमजोरी छ भनेदेखि सच्याउँछौँ, ल्याएर चाहिँ कार्यान्वयनको पाटो बलियो गर्छौँ भन्ने कुरा राखेको छ। यो चाहिँ मलाई जहाँसम्म लाग्छ सकारात्मक कुरा हो र चाहिँ अहिलेको नेतृत्वले गफ मात्र गरेर भएन, आशा मात्र बाँडेर भएन, यथार्थपरक र जनहित हुने किसिमको कार्यान्वयन काम गर्नुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब केही पार्टीका नेताहरू अथवा यसपटकको निर्वाचन विशेष परिवेशको निर्वाचन हो, 23 र 24 गतेको जेनजी विद्रोहपछि तय भएको निर्वाचन हो। त्यो जेनजी विद्रोह भनेको सुशासन समृद्धि नै हो र मुलुक डिजिटल प्रविधियुक्त मुलुकको पनि उनीहरूले माग गरेका छन्।
हजुर,
अब केही राजनीतिक दलले घोषणापत्र यसरी तयार गरेका छन्, क्यालेन्डरै बनाउने भनेर, यसरी क्यालेन्डर नै बनाएर सरकार बनिसके पछाडि कति काम भयो, जसरी क्यालेन्डर झुन्डाइन्छ नि भित्तामा, त्यसै गरी झुन्ड्याएर काम गर्ने भनेर पनि कसम खाएका छन्।
हजुर, हो, हजुर, हो,
भनेपछि यसपटकको घोषणापत्रमा छुट छैन।
हजुर, छुट छैन र चाहिँ हामीले आश पनि गर्नुपर्छ, नेतृत्वप्रति भर पनि गर्नुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब घोषणापत्रमा सपनाको चाङ छ, तपाईँलाई कस्तो लाग्यो?
हजुर, होइन, सरस्वती हेर्दाखेरि यो सपना बाँध्नु नराम्रो कुरा होइन, होइन, सपना देख्नुपर्छ, त्यसलाई चाहिँ फलोअप र चाहिँ कार्यान्वयनमा कहिले पनि चुक्नु भएन। र जनता यही कुराले गर्दाखेरि विगतको चाहिँ अब हेरौँ न, वर्षौँ वर्षौँ हामीले कुनै पनि काम समयमा नहुने, अहिले चाहिँ यो पार्टीका नेताजीहरूले चाहिँ प्रतिबद्धता जाहेर गरेको चाहिँ अब समय सीमामै काम गर्छौँ। एक दिनमा हुने भए एकै दिनमा गर्ने, एक घन्टाको भए एकै घन्टाको गर्ने र चाहिँ अन्य विभिन्न पार्टीहरूलाई पनि एउटा टाइम बाउन्ड एक्सन प्लान बनाएर हामी मुलुकलाई अगाडि बढाउँछौँ। प्रतिबद्धता यस्तो किसिमको जाहेर गरेको छ, यो चाहिँ सकारात्मक छ। र चाहिँ अहिलेको चाहिँ भनौँ न 21औँ शताब्दीमा आएर यो जुन किसिमको एउटा जेएनजीहरूको आन्दोलनले यो आगामी आम निर्वाचन हुँदैछ चाहिँ गफको भरमा हुँदैन। युवाले यसलाई निहालेर हेरिरहेछ, बुजुर्ग व्यक्तित्वहरूले पनि कति कुरा मात्र सुन्ने, अब त कामै चाहियो भन्ने कुरा आइरहेको कुरा सर्वविदित छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो निर्वाचनले निर्वाचन मात्रै गर्छ कि यो निर्वाचनले सांसदहरूको मात्रै उत्पादन गर्छ कि यो निर्वाचनले देश बदल्ने काम गर्छ? तपाईँलाई के लाग्छ?
निश्चित रूपमा यो निर्वाचनले सांसद बनाउने मात्र होइन, देशै बदल्नुपर्छ। अन्यथा हामी चाहिँ यो भनौँ न धेरै पछाडि परिसकेका छौँ। खालि चाहिँ यो प्रतिबद्धता जाहेर गरेर भएन, कार्यान्वयन हुनुपर्दछ। र चाहिँ अहिले सभासदजीहरूले पनि आफ्नो क्षेत्रमा जुन किसिमको प्रतिज्ञा चाहिँ पार्टीको लिएर गएको छ त्यो कार्यान्वयन हुन सकेन भने भविष्यमा त्यही व्यक्ति चाहिँ आफ्नो स्थानमा फर्केर निर्वाचन क्षेत्रमा जान पनि कठिन हुन्छ। हुन सक्ने कुरा मात्र गर्नु उहाँहरूले चाहिँ गर्छु भन्ने किसिमबाट कुरा आइरहेछ। अहिले धेरै किसिमको एउटा रिफर्म होइन, एउटा आर्थिक एजेन्डालाई एकदमै तपाईँको चाहिँ ध्यान दिएको अवस्था छ होइन। अहिले जस्तो चाहिँ इन्कम ट्याक्स पनि अब 10 लाखसम्म हामी छुट दिन्छौँ होइन। करको दायरा बढाएर चाहिँ करको चाहिँ दर रेटलाई 39बाट 25मा झार्छौँ होइन। यो किसिमको एउटा कमिटमेन्ट र चाहिँ औद्योगिक र चाहिँ प्रविधि मैत्री इकोनोमीलाई चाहिँ बढावा दिन्छौँ र चाहिँ हामीले गरेको जुन प्रतिबद्धता 10औँ वर्ष 15 वर्षसम्म जाने किसिमको कार्यान्वयनको हिसाबले लाग्नेछौँ भन्ने कुरा प्रतिबद्धता जाहेर गरेको छ भने यसको साथै नेपालमा कसरी रोजगार वृद्धि गर्ने होइन, र चाहिँ बुढा विदेशमा गएका हाम्रा युवाहरूले पनि सिकेको सिप स्वदेश आउँदाखेरि त्यसलाई कसरी उद्यमशीलमा जोडेर प्रबन्धन गर्ने भन्ने चिन्ताका विषयहरूलाई पनि एउटा एड्रेस गरिएको छ। र यो निर्वाचनको जुन यो घोषणापत्र आउँदाखेरि मैले आफ्नो हिसाबले चाहिँ एउटा थप्न खोजेको के छ भनेदेखि नेपालमा सबभन्दा तत्कालै गर्न सकिने कुरा चाहिँ यो कृषि क्षेत्र थियो कि यो पोलिटिकल पार्टीहरूले सबैले चाहिँ यो बाँझो जमिनलाई चाहिँ राख्नु नदिने र चाहिँ यसलाई चाहिँ खेतीमा परिणत गर्ने यो हाम्रो प्रतिबद्धता हो भनेदेखि चाहिँ मोटामोटी हामी खरबौँ 3 खरबभन्दा अधिक खाद्यान्न खाद्य सामग्री आयात गरेर उपभोग गरिरहेका छौँ नि, त्यो किसिमको त्यसलाई पनि अलिकति हाइलाइट गर्यो कि हुन्थ्यो कि भन्ने मेरो मनमा लागिरहेछ होइन।
पक्कै तर यति सान्दर्भिक कुरा उठान गर्नु तपाईँले। यो अहिले टिकट पाइसकेका प्रत्येक पार्टीका नेताहरू घर दैलोमा पुगे नि गाउँतिर, लगभग 2-3 वर्ष पछाडि अधिकांश नयाँ पनि छन् यसपटक।
हजुर हजुर
घर दैलो पुग्दाखेरि उनीहरू घर दैलो पुगेर काठमाडौँ आएका ती प्रत्याशीहरूसँग मैले कुराकानी गरेँ।
हजुर
उनीहरूले के भने भन्दाखेरि खेतीपाती अथवा खेतबारी पनि बाँझो छ, देशमा युवा पनि बाँझो रहेछ, गाउँतिर खाली रहेछ, पुरै गाउँ घुम्यो 25 जना मान्छे भेटिँदैनन्, देश त बर्बाद भएछ भनेर फर्किरहेछन्।
हजुर हजुर हो होइन हो, एकदमै हाम्रो मुलुकमा झन्डै 2100 युवाहरू प्रत्येक दिन बाहिरको अवस्था छ होइन।
अनि
अब चाहिँ गाउँमा गयो भनेदेखि बुढा बच्चाहरू मात्र छन्। यसरी त हाम्रो मुलुकको आर्थिक वृद्धिको लागि निकै कठिन हुन्छ होइन। जुन किसिमको रेमिट्यान्स आएको छ यो चाहिँ स्वागतयोग्य कुरा भयो होइन, कमाइ गरेर विदेशबाट ल्याइरहेछ भने त्यो रेमिट्यान्सबाट आएको रकमलाई पनि कसरी राष्ट्रिय होइन पूर्वाधार अन्य परियोजनाहरूमा प्रयोग गरेर मुलुकलाई समृद्धशील बनाउने, जुन विदेशमा बसेका हाम्रा युवा दाजुबहिनीहरूलाई पनि भविष्यमा फर्केर आउँदाखेरि आफूले कमाएको केही रकम यहाँ चाहिँ नेपालको त्यस्तो पूर्वाधार क्षेत्र, जलस्रोत क्षेत्र, अहिले चाहिँ आइटिआईको कुरा आइरहेछ, डाटा सेन्टर क्षेत्र पनि होइन, त्यो क्षेत्रमा पनि उहाँहरूको चाहिँ पर्मिसनमा पब्लिक प्राइभेट पार्टनरसिपमा हामीले लगानी गर्न सक्यौँ भनेदेखि जहिले पनि यो वैदेशिक ऋण चाहिँ वैदेशिक भनौँ न रकम आएर चाहिँ उद्योग धन्दा गर्ने भनेर मात्र बसिराख्नुपर्ने अवस्था हुँदैन। मोटामोटी 20-25 खरब हाराहारीमा हाम्रो रेमिट्यान्स आउँछ हाम्रो युवा दाजुभाइ दिदीबहिनीहरूको होइन। त्यसको 10% मात्र केवल हामीले चाहिँ सदुपयोग गर्न सक्यौँ होइन। 10% भने मोटामोटी 2 खरब 2.5 खरब हुन आउँछ होइन। त्यसलाई चाहिँ हाम्रो अब बुढी गण्डकी जस्तो परियोजना त हरेक वर्ष बनाउन सक्छौँ, यतातिर चुक्नु भएन होइन।
अनि
यसलाई चाहिँ गर्ने कुरामा पोलिटिकल नेताजीहरूको त्यस्तो चाहिँ किसिमको कमिटमेन्ट चाहिँ मैले देखिनँ। तर हुन त अब चुनेर गएपछि आउने सरकारले एजेण्डा बनाउला होइन, एउटा कसरी मुलुकलाई समृद्ध बनाउने र चाहिँ हाम्रो भएको चाहिँ स्रोत र साधनलाई सदुपयोग, उपभोग र निर्यात विधि लाने भन्ने कुरा निश्चित रूपमा उहाँहरूले सोच्नेछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब विशेष गरी अहिलेसम्मको फागुन 21 अगाडिको सबभन्दा ठुलो दल नेपाली कङ्ग्रेस छ होइन, जुन विघटित संसदको, त्यसले सरस्वती लगभग 10वटा प्रतिबद्धता पेश गरेको छ।
हजुर हो
उसले सम्मानित भएर बाँच्न पाउने नेपाल, सपना देख्न सक्ने नेपाल, सपना देख्न सक्ने नेपाल, सम्पत्ति र रोजगारी सिर्जनालाई प्रोत्साहन गर्ने नेपाल, पेटभरि खुवाउने देशलाई चिनाउने किसानको नेपाल, ओखती र ओत दिने नेपाल, छोराछोरी पढाउन आर्थिक भार नपर्ने नेपाल, बेथिति र हैरानी मुक्त विधिको शासनको नेपाल, मौलिकतामा गर्व गर्ने आधुनिक नेपाल, विश्वलाई सम्मान गर्ने स्वाभिमानी नेपाल र समुन्नतिमा लम्कने नेपाल भनेको छ।
हो हजुर
समुन्नतिमा लम्की नेपाल भनिएको छ।
निश्चित रूपमा जुन किसिमको यो नेपाली कङ्ग्रेसले घोषणापत्र ल्याएको छ स्वागत योग्य छ र चाहिँ यसलाई कार्यान्वयनको पाटोमा चाहिँ फितलो हुनु भएन।
अनि
र अहिले जुन किसिमको एउटा नेपाली कङ्ग्रेस पार्टीले चाहिँ अलिकति एउटा परिवर्तनशील युवा दस्ताका साथ हामी देशमा केही गर्छौँ भनेर आइरहेछ होइन। अब विगतमा पुरानो नेताहरूको शैली र अहिले अलिकति युवामा चाहिँ फरक मैले चाहिँ अनुभूति गरेको छु। आशा छ।
विशेष अधिवेशनबाट आएका पार्टी सभापति गगन थापाको हैन भावी प्रधानमन्त्री नै घोषणा गरेर उनी चुनावी मैदानमा छन् र उनले देश बनाउने क्यालेन्डर नै पेश गरेका छन्।
हजुर हो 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 हो
अब मैले विषय उल्लेख गरेँ। अब संविधानमा नै समाजवाद उन्मुख 72को संविधान लेखिएको छ। अब आश्वासन धेरै दिएका छन्, अहिलेसम्म त आश्वासनै भनौँ धेरै छन्। अब कार्यान्वयनको पक्ष नेपालको बजेटले कति धान्छ भन्ने छ।
त्यही मैले अघि नै पनि भने, हाम्रो चाहिँ घाँटी हेरेर हड्डी निल्ने किसिमको योजना घोषणा हुनुपर्छ। तर योजना बनाउनु नराम्रो कुरा चाहिँ होइन। र यतातिर चाहिँ अहिले नेतृत्वहरूले चाहिँ यो जुन किसिमको उहाँहरूले प्रतिबद्धता जाहेर गरेको छ यो विषयमा रेगुलर रूपमा किन भयो, किन हुन सकेन, कसरी गर्ने भन्ने कुरामा चाहिँ फलोअप चाहिँ हुनैपर्छ होइन।
चुनावको बेलामा बोलिदियो, अहिले चाहिँ पछि गाउँ फर्केर नजाने त्यो विधि पनि हुनु भएन होइन। र चाहिँ अहिले सबै जनता चाहिँ भोटर्सहरू चाहिँ सजग छन् कि यो नेतृत्वले सही काम गर्यो भनेदेखि उसले चाहिँ पुनः मौका पाउनेछ भनेदेखि, अलिकति चुक्यो भनेदेखि त्यस्ता नेतृत्व पटक पटक आउन पनि कठिन हुन्छ र उहाँहरूले चाहिँ संयमित भएर चाहिँ अगाडि बढ्छ भन्ने कुरामा म निजी क्षेत्रको तर्फबाट एउटा भोटर्स जनताको हिसाबले पनि जान्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
यो यी सबै पार्टीका घोषणापत्रले चाहिँ निजी क्षेत्रसँगको सहकार्यलाई चाहिँ कतिको जोड दिएको तपाईँले पाउनुभयो?
छ जुन किसिमको एउटा कर रेटको कुरा, आर्थिक स्थायित्वको कुरा होइन, उहाँहरूको प्रतिबद्धै छ नि, करको डरलाई चाहिँ स्थायित्व दिने होइन, दशौँ वर्षको भिजनरी कुराहरू ल्याइरहेछ।
अनि अनि
हरेक पार्टीले केही न केही निजी क्षेत्रले चाहिँ मैत्री बनाएर मुलुकलाई उद्यमशील र चाहिँ हाम्रो यहाँको उद्योग धन्दा कसरी बढावा दिन सकिन्छ, अहिले नयाँ प्रविधि आएछ, आइटिआई क्षेत्रमा पनि कसरी हामी चाहिँ भनौँ न आत्मनिर्भर बनेर निर्यात गर्ने विधिमा जान सक्छौँ भन्ने कुराहरू हरेक पोलिटिकल पार्टीहरूले राखिरहेछ होइन। अहिले जुन किसिमको जिडिपी इन्कम जुन छ नि हाराहारी 1500मा छौँ सबैले, नेपाली कङ्ग्रेसले 2500 भनेको छ होइन 5 वर्षमा, युएमएलले चाहिँ तपाईँको 3000 भनेको छ, अन्य दलले पनि हाराहारी 3000को रेन्जमा र जिडिपी ग्रोथ पनि वार्षिक चाहिँ तपाईँको 7 देखि 9% भनेर राखेको छ भनेदेखि यो हाराहारी यो मुलुकमा शान्ति, स्थायित्व र त्यही दलहरू बिचमा पनि फरक पोलिटिकल धारणा जुन जनतामा जानेमा भए तापनि एउटा आर्थिक उन्नतिको प्रगतिको लागि आखिर मुलुकले चाहिँ समृद्धि गर्यो, जनताले सुख पायो भने नेताहरूलाई पनि सन्तुष्टि हुन्छ होइन। करिब करिब मुलुकको आर्थिक प्रगतिको लागि चाहिँ उहाँहरूले प्रतिबद्धता र चाहिँ एकै खाले किसिमको चाहिँ योजना ल्याएको छ, यो जुन चाहिँ सकारात्मक हो भन्ने कुरा चाहिँ राख्न।
पक्कै नेपाली कङ्ग्रेसले सुशासन र भ्रष्टाचार नियन्त्रणको लागि 2048 साल यता सार्वजनिक पद धारणा गरेका सबै उच्च पदाधिकारीको सम्पत्ति उच्च स्तरीय न्यायिक आयोग गठन गरेर छानबिन गर्छु भनेको छ।
हजुर हजुर हो।
अनि भ्रष्टाचारमा संलग्नलाई कडा कारबाही र सम्पत्ति छानबिन गरी असुल उपहल गरी देशको समृद्धिमा लगानी गर्छु भनेको छ।
यसपालि जेनजीहरूको आन्दोलनको मुख्य एजेन्डै हो होइन, सुशासन र चाहिँ भ्रष्टाचार निर्मूल।
अनि मुख्य एजेन्डै यही हो जेएनजी विद्रोहको, त्यो रगतको।
यसको लागि कुनै पनि पोलिटिकल पार्टीले त्यो गरेन भनेदेखि हरेक चाहिँ नेपाली कङ्ग्रेस, एमाले, नेकपा होइन, त्यस्तै आएर चाहिँ रासोपा सबैले आफ्नो किसिमबाट चाहिँ भ्रष्टाचार र सुशासनको चाहिँ प्रत्याभूति दिएको छ र चाहिँ घोषणापत्रमा पनि राखेको छ, जो चाहिँ यो मुलुकको समृद्धिको लागि यो हुनु पनि पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब नेपाली कङ्ग्रेसले आर्थिक पुनर्स्थानको दशक भनेको आगामी 5 वर्षलाई आर्थिक पुनरुत्थानको दशक घोषणा गरेको छ। वार्षिक 7% भन्दा माथिको आर्थिक वृद्धि दर हासिल गरी अर्थतन्त्रको आकार दोब्बर बनाउने लक्ष्य लिएको छ।
हजुर, मोटामोटी नेपाली कङ्ग्रेसले झन्डै 115 खर्बको जति 5 वर्षमा पुर्याउने भन्ने कुरा आएछ।
तपाईँ सम्भव देख्नुहुन्छ यो? हो
अहिले झन्डै मोटामोटी अहिले 61 खर्ब जति छ हाम्रो जिडिपी साइज होइन।
हो
यो परिकल्पना गर्नु नराम्रो कुरा होइन, त्यो अनुसार अनुशासित भएर र चाहिँ एउटा सम्पूर्ण दलहरू पनि एक आपसमा भाइचारा भएर लड्ने भिड्ने, अब चाहिँ विगतमा चाहिँ तोडफोड आगजनी भयो भने त मुलुक त फेरि विध्वंस हुन्छ होइन, झन् पछाडि पर्छौँ। यस्तो किसिमको कुनै पनि राष्ट्रलाई घाट हुने काम चाहिँ नहुने चाहिँ हरेक दलको प्रतिबद्धता हुनु पर्यो होइन। अब चाहिँ तपाईँ कुनै चिज चाहिँ भड्काउनु तोडफोड गर्नु त सजिलो छ, त्यो चिज बनाउनु त निकै गाह्रो छ नि। जुन जेनजी आन्दोलनमा जुन किसिमको धनजनको क्षति छ नि हाम्रो भएको खरबौँ भयो नि त होइन।
हो भयो।
त्यहाँ घुसपेटवालाहरू गए, जहाँ जहाँ मन परेन त्यहाँ आगलागी गर्ने होइन, तपाईँको चाहिँ सिंहदरबार, सर्वोच्च अदालत लगायत साराका सारा होइन, अनि सबै होइन व्यावसायिक धन्दा पनि त्यो भयो र चाहिँ निजी क्षेत्र लगायत सरकारको ठुलो संरचना होइन खरानी भयो भन्दाखेरि यो क्षति त मुलुकले बेहोर्ने हो नि।
सिंहदरबारदेखि ठुल्ठुला घरानाका चाहिँ व्यावसायिक टावरहरू भत्किएछन्, जलेका छन्।
तपाईँ हामी त के छ भने यो प्रक्रियामा हो, मैले दुई पैसा कमाउला तर मैले बोकेर लाने त होइन नि, मेरो देहान्तपछि यही धरतीमा छोड्ने हो नि होइन।
होइन?
भन्दाखेरि यो प्रक्रिया गरेर हाम्रो खल्तीमा मात्र आउने कुरा हो, घुमेर यही मुलुकको हो। यस्तो चाहिँ सार्वजनिक धनजन चाहिँ क्षति गर्नु हुँदैन, विध्वंस गर्नु हुँदैन, सत्यानाश पारिनु हुन्न, खरानी बनाइनु हुन्न। कसैले यस्तो किसिमको गलत छ भने एउटा ल एन्ड अर्डर चाहिन्छ। त्यस्ता व्यक्तित्व या कुनै सङ्गठनले गर्यो भने त्यसलाई कारवाहीको दायरामा राखेर क्षतिपूर्तिको पनि कानुन बनाउनु पर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
पछि 7% आर्थिक वृद्धि दर हासिल गर्न सकिन्छ
विगतमा भएको पनि छ नि, भएको पनि छ, यो हुन सक्छ।
छ।
मुलुकमा शान्ति र स्थायी र अमन चैन स्थापित हुनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अर्को महत्त्वपूर्ण र निराशाको पाटो र जेनजी विद्रोहको अर्को त्यो हुनुको कारण र कारक चाहिँ रोजगारी सिर्जना।
हजुर
जहाँ रोजगारी त्यही काङ्ग्रेस भनेको छ। काङ्ग्रेसले नीति अनुसार 5 वर्षमा कम्तीमा 15 लाख सम्मानजनक रोजगारी सिर्जना गर्ने र स्वदेशमै रोजगारीको अवसर बढाउने योजना भनेका छन्।
हजुर,
अहिले अधिकांशले चाहिँ स्वदेशमै रोजगारी भनिरहेछन्, तर दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्।
हाराहारी त्यो डाटा कसैले 3600 भन्छ, मैले चाहिँ 2100 2021को डाटाहरू मैले हेरिरहेको थिएँ।
भन्छन्, कहिले 2500 भन्छन्।
जे होस् युवा पलायन चाहिँ भइरहेछ होइन, जहाँ गहिरो त्यहाँ पानी, कुरा बुझ्नुभयो, जहाँ दुई पैसा कमाउँछ त्यहाँ जान्छ। कि त हामीले यहाँ चाहिँ रोजगारी दिनु पर्यो, अन्यथा चाहिँ गएकोलाई हामी रोकिन सकिन्न होइन। हाम्रा युवाहरूलाई चाहिँ एउटा के गर्नु पर्यो भनेदेखि उहाँहरू विदेशबाट स्वदेश फर्केर आउँदाखेरि उहाँले के कस्ता सिपहरू सिके त अन्तर्राष्ट्रिय जगतबाट, त्यसको एउटा चाहिँ डाटा हाल्नु पर्यो कि रेकर्ड हाल्नु पर्यो कि उहाँ भविष्यमा यहाँ बसेर अन्तर्राष्ट्रिय ठुल्ठुला कम्पनीको लागि ब्याकअपको रूपमा नेपालमै बस्ने र चाहिँ काम गर्ने वातावरण हामीले निर्माण गर्नुपर्छ। त्यसको लागि ढिलै नगरिकन यो डाटा सङ्कलन गर्नुपर्छ। एउटा स्थानीय तौरमा पनि गर्न सकिन्छ यो वडा लेभलमा, अर्को आउँदाखेरि इमिग्रेसनमा पनि हामीले लिन सक्छौँ होइन। यो चाहिँ ढिला गरिनु भएन। विगतमा हामीले देखेकै, मैले नै चाहिँ 1988तिर देखेको कुरा कि चिनियाहरू चाहिँ तपाईँको त्यहाँ चाइनिजमा के जापानमा चाहिँ टेक्नोलोजी इन्जिनियरिङ पढ्न जान्थे कि, सिक्यो जान्यो त्यहाँ काम गर्यो, पछि स्वदेशमा आएर आज चिन कहाँबाट कहाँ पुग्यो होइन, आज जापानभन्दा पनि अगाडि बढिसकेको अवस्था छ भनेदेखि हामीले ढिलै गर्न नहुने कुरा एउटा चाहिँ रेमिटेन्स को रकम, केही रकम चाहिँ सदुपयोग गर्नु पर्यो हेर्नुहोस् उद्यमशीलतामा र पूर्वाधार विकासमा। अर्को उहाँ युवाहरू जुन फर्केर आउनुहुन्छ उहाँले सिकेको अनुसारको काम यहीँ बसेर गर्ने वातावरण हाम्रा चाहिँ कूटनीतिक मार्फत, नियोग मार्फत महामहिम राजदूतहरू छन् नि विभिन्न कन्ट्रीमा होइन, आफ्नो मुलुकको चाहिँ मार्केटिङ गर्नु पर्यो।
विभिन्न देशहरूमा
अब तपाईँको चाहिँ पोलिटिकल एजेन्डा अफकोर्स त्यो हुनु पर्यो।
मुलुकको मार्केटिङ गर्नु पर्यो, बजार व्यवस्थापन गर्नु पर्यो, बजारीकरण गर्नु पर्यो।
हाम्रो देशमा अलिकति एउटा सुशासन र चाहिँ ल एन्ड अर्डरको चाहिँ मेन्टेन हुन्छ भन्ने कुरा प्रत्यारोपित हुनासाथै अन्तर्राष्ट्रिय ठुल्ठुला कम्पनी पनि यहाँ आएर लगानी गर्न तयार र तत्पर छ।
तर मैले यो हो
र चाहिँ म चेम्बर अफ कमर्सको तर्फबाट पनि भन्न चाहन्छु कि हामीले धेरै कुराहरू विदेशीहरूसँग इन्टरेक्सन गरेका छौँ। हाम्रो नीतिगत स्पष्टता भएन, स्थायी भएन, सरकारको नेतृत्व परिवर्तन हुन्छ, नीति नै परिवर्तन गर्ने भयो कि अब चाहिँ नेतृत्व परिवर्तन भएपछि नि राम्रा राम्रा देशका नीति परिवर्तन हुनुहुन्न भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
मैले हिजो मात्रै एउटा स्टोरी हेर्दै थिएँ कि नेपालबाट कोलगेट कसरी बाहिरियो र त्यही कोलगेट कम्पनी भारतमा कसरी स्थापित भयो र भारतमा स्थापित भइसकेपछि त्यही कोलगेटको उत्पादन नेपालमा कसरी प्रयोग भइरहेछ भनेर मैले एउटा वृत्तचित्र हेरेको थिएँ।
हजुर, ए
रोचक रहेछ। राजनीतिक अस्थिरताले ती ठुल्ठुला लगानी भएका बाह्य कम्पनीहरू बाहिरिएका र तिनीहरूले अन्य देशमा गएर ठुलो रोजगारी सिर्जना गरेको र ट्याक्स तिरेको भनेर मैले एउटा सामान्य वृत्तचित्र हेरेको थिएँ।
हो हो हो,
अब हाम्रो देशमा त प्रत्येक दशक एक दशकमा एउटा विद्रोह हुन्छ।
हजुर हजुर, अलिकति दुर्भाग्य नै हो। कहिले चाहिँ भूकम्प भन्यो, कहिले बाढीले हुने, कहिले चाहिँ जुन किसिमको जेनजीको आन्दोलन पनि आयो होइन।
राजनीतिक परिवर्तन हुने।
यसले गर्दाखेरि अलिकति हामी पछाडि पऱ्यौँ,
तपाईँले बहुदल तपाईँले पञ्चायत पनि हेर्नुभयो, तपाईँले बहुदल पनि हेर्नुभयो, अहिले तपाईँ उत्कृष्ट व्यवस्था गणतन्त्र पनि हेर्दै हुनुहुन्छ, अहिले तपाईँ जेनजीको चुनाव पनि हेर्दै हुनुहुन्छ।
हेऱ्यौँ हेऱ्यौँ। हो हो हो, यो के हरेक किसिमको अनुभव चाहिँ मेरो जीवनकालमा चाहिँ एउटा अनुभव गर्न पाएँ, राम्रै कुरा हो।
अनि
तर अब चाहिँ के छ भन्दाखेरि हरेक कुरा नेताहरूले पनि बुझेको छ, जेनजीहरूले पनि बुझ्नु भएको छ होइन। हाम्रो मुख्य एजेण्डा भनेको एउटा आर्थिक स्थायित्व, समृद्धि र जनतालाई एउटा सुख शान्ति पाओस् होइन।
नेपाली कङ्ग्रेसले अर्को महत्त्वपूर्ण, म कङ्ग्रेस विशेष ठुला दलको अलिकति संक्षिप्त छलफल गर्छु।
ओके, ठिकै छ।
पर्यटन र ऊर्जा, हाम्रो तपाईँले कृषि भन्नुभयो, पर्यटन, ऊर्जा र हाम्रो प्रविधि भनिरहेको छौँ हामीले, र जडीबुटी जमिन कुरा उठाइरहेछौँ। अब यसपछि 10 वर्षभित्र वार्षिक 30 लाख पर्यटन भित्राउने र विद्युत उत्पादन क्षमता 15,000 मेगावाट पुर्याउने लक्ष्य, पर्यटन पूर्वाधार विकास र ऊर्जा निर्यातलाई प्राथमिकता दिने।
अब पर्यटनलाई भित्र्याएर र ऊर्जाको हाइड्रो अथवा बत्ती बेचेर देश बनाउने भनेको छ काङ्ग्रेसले।
निश्चित रूपमा हाम्रो चाहिँ अपार जलस्रोतको भण्डारण भएको मुलुक हो।
सकिन्छ?
यसलाई समयमै ढिलाइ नगरिकन, ढिला भयो भन्छु म कि त्यो जलविद्युत परियोजना समयमा चाहिँ निर्माण गरेर सदुपयोग र निर्यात वृद्धिमा जानै पर्छ होइन। अर्को कुरा मैले थप चाहिँ के राख्न चाहेँ भनेदेखि अब विद्युतमा करिब करिब हामी चाहिँ पहिला जस्तो लोड सेडिङ छैन होइन, राम्ररी चाहिँ बिजुली प्रसारण भइरहेछ, गाउँ गाउँमा पनि पुगिरहेको अवस्था छ भने अब हामीले गर्न सक्ने एउटा कुरा होइन, अहिले जति अहिले मोटामोटी यो आइटिआई सेक्टर निर्यातमा छ नि हामीले 1.25 खरब जति कमाएको कुरा भन्ने डाटा हेरेर चाहिँ हाल्छ होइन
त्यो त तथ्यमा आधारित तथ्याङ्क हो।
होइन, यो चाहिँ अझ पनि त्योभन्दा धेरै छ भन्ने कुरा आयो होइन। एउटा त्यो आइटिआई सेक्टर चाहिँ यति प्रचुर सम्भावना छ कि यसलाई अलिकति फेसिलिटेट गरेर एउटा करमैत्री वातावरण बनाएर होइन, अब चाहिँ यो आइटिआई सेक्टरका व्यक्तित्वहरू चाहिँ कस्तो रहेछ, उहाँहरू चाहिँ जहाँ बसेर पनि काम गरे पनि हुने कि, नेपाल बसे पनि भयो, पारी रक्सोल गए पनि भयो, दुबई बसे पनि भयो, अमेरिका बसे पनि भयो, अस्ट्रेलिया बसे पनि भयो,
नेपालमा कुनै वन जङ्गल हिमाल पहाडमा बसेर पनि काम गर्न सक्ने भयो।
गर्न सकिन्छ। त्यही कारण चाहिँ एउटा डाटा सेन्टरको विकास गरेर यो फाइबर अप्टिक पनि चाहिँ गाउँ गाउँमा पुर्याएर यसलाई पनि हामी सँगसँगै लानुपर्छ। यसले छिटोभन्दा छिटो कमाइदिन सक्छ भन्ने कुरा चाहिँ राख्न चाहेँ।
मैले एउटा पार्टीको घोषणापत्र हेरेको थिएँ मैले। अब चाहिँ हाम्रो चाहिँ हिमाल पहाड प्रविधि रे
ए
पछि अब हिमाल पहाडमा बसेर प्रविधिको उच्चतम प्रयोग गर्नु पर्यो है।
हजुर, हो
त्यहाँबाट चाहिँ अहिले हामीले आइटीको अथवा चाहिँ विज्ञान प्रविधिको विकास भनेका छौँ।
हो,
अब त्यो खालको चाहिँ त्यो प्रविधिमा पनि पर्यटन भित्राउन सकिन्छ अरे।
अफकोर्स एकदमै एकदमै।
ठुल्ठुला कम्पनीका
अहिले चाहिँ तपाईँको पर्यटन पहिला जस्तो ट्राभल एजेन्सी नै चाहिँदैन, अनलाइन बुकिङ हुन्छ, आउँछ होइन।
चाहिँदैन।
र अलिकति यो एउटा पर्यटन प्रवर्धन चाहिँ मुलुकमा अलिकति 30 लाख होइन, हामीले चाहिँ
घुम्न मात्र होइन, अब पर्यटन प्रविधिमा पनि पर्यटन जोडेर डाँडा खाँडामा बसेर काम गर्न सक्छन् उनीहरूले, प्राकृतिक सौन्दर्यता लिएर।
सकिन्छ। म अस्ति एउटा भारतको चाहिँ पुणेमा एउटा कन्फरेन्समा थिएँ, त्यसबाट फर्किँदाखेरि मसँगै एउटा भारतीय युवा हुनुहुन्थ्यो कि, अनि तपाईँ कहाँ जान लाग्यो भनेको पोखरा भनेर भने कि, पोखरा किन भने त म त त्यहाँ पोखरा रमाइलो ठाउँ छ, त्यो आइटीको काम एआई काममा पोखरामा बसेर गरिरहेको छु भन्थ्यो। मलाई अचम्म लाग्यो। भन्दाखेरि हाम्रो वातावरण यति राम्रो छ कि कतिपय विदेशी पनि यहाँ आएर गर्न चाहन्छन् भनेदेखि हामीले हाम्रो युवालाई किन विदेश मात्र पलायनमा, रोजगारीमा, श्रममा पठाइराख्ने? यो आइटिआई शिक्षालाई हुन त पोलिटिकल पार्टीहरू एजेन्डामा पनि राखेको छ, एउटा गाउँको दूर दराजमा पुऱ्याउनु पऱ्यो कि यो शिक्षा।
पक्कै पनि।
र चाहिँ यहाँ सहरमा र चाहिँ मुख्य मुख्य ठाउँमा मात्र चाहिँ सफ्टवेयर IT कलेजहरू छन्, गाउँतिर त छैन गएपछि। भन्दाखेरि यसलाई पनि प्रविधि मैत्री चाहिँ कलेज, म भन्छु त स्कुलको कक्षा 5 देखि नै यसलाई लागू गर्नुपर्छ। गऱ्यो भनेदेखि हामी 2-3 वर्षभित्र नै यो चाहिँ जुन यो आइटिआई एक्सपोर्टबाट जुन 1.25 खरब आएछ नि, त्यसको दुगुना हुन्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब नेपाली कङ्ग्रेसले सामाजिक सुरक्षा कोखदेखि शोकसम्म 3 वर्ष मुनिका बालबालिका र 73 वर्ष माथिका ज्येष्ठ नागरिकलाई निःशुल्क उपचार, क्यान्सर, मृगौला लगायत गम्भीर प्रकृतिको विपन्नलाई पनि निःशुल्क स्वास्थ्य बिमाको ग्यारेन्टी, जन्मदेखि मृत्युसम्मको सामाजिक सुरक्षा लगायतका विषय जोडेको छ। र उसले पुरानो राजनीतिक संस्कार तोडेर सुशासन, विकास, सामाजिक न्याय र समृद्धिको यात्रा भनेको छ।
हजुर,
मुलुक त बन्ला जस्तो देखिन्छ त पार्टीको घोषणापत्र हेर्दा त।
होइन, जुन किसिमको एउटा युवाहरूले जोस देखाएको छ, नयाँ किसिमको एउटा हुटहुटीका साथ अगाडि बढिरहेछ, मलाई आशा छ केही न केही हुन्छ यो मुलुकमा, निराशा नमानौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब दोस्रो विषय, मलाई यो दोस्रो विषय चाहिँ अब घोषणापत्र हेर्दाखेरि त उत्साहित नै हुने खालको छ। एमाले, दोस्रो ठुलो दल एमाले 5 वर्षमा 100 खर्बको अर्थतन्त्र पुर्याउने भनेर घोषणा गर्यो र 5 वर्षमा 100 खर्ब।
हजुर,
एमाले आर्थिक विकास, पूर्वाधार निर्माण र सामाजिक सुरक्षालाई प्राथमिकता, आगामी 5 वर्षभित्र नेपालको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर पुर्याउने लक्ष्य लिएको छ। तपाईँ के देख्नुहुन्छ यसलाई?
त्यस्तो छ।
25 स्तम्भ भनेको छ उसले। 5 वर्षमा देशको अर्थतन्त्र 1 खर्ब, 10 वर्षमा 100 खर्ब, 200 खर्ब पुर्याउने लक्ष्य राखेको छ।
हो हो,
अब उसले अर्थतन्त्र आकारमा कृषि, ऊर्जा, पर्यटन र पूर्वाधार निर्माण मार्फत वार्षिक 7 देखि 9% सम्मको आर्थिक वृद्धि दरको योजना बनाएको छ। तपाईँलाई के लाग्छ यो?
हाराहारी विगतमा पनि हामीले 6-7% आर्थिक वृद्धि गरेकै मुलुक हो कि। यो कोभिडको कारणले अलिकति हाम्रो घटेर गयो, अहिले हाराहारी 4%मा छौँ हामी होइन। ग्रेजुअली यो बढ्छ र चाहिँ जहाँसम्म यो पोलिटिकल पार्टीहरूले राखेको कुराहरू चाहिँ हामीले भन्नासाथ डबल नभए पनि वृद्धि चाहिँ भएर जान्छ जान्छ, यसमा कुनै दुविधा छैन भन्ने कुरा।
त्यसको लागि चाहिँ अब बन्ने सरकार र संसदले के गर्नुपर्छ?
निश्चित रूपमा अहिले आउने जुनसुकै पार्टीको सरकार भए पनि एउटा आर्थिक नीतिलाई स्थायित्व दिने र सरकार चाहिँ यो मिलिजुली हुने 6-6 महिनामा फेर्ने सिस्टम चाहिँ हुनु भएन होइन। अब आउने निर्वाचनबाट आउने सरकार जुनसुकै पार्टीको होस्, एकल सरकार होस्, एकल पार्टीको, त्यो मेरो प्रार्थना छ। र त्यसको चाहिँ अपोजिसन बस्छ नि, एकदम स्ट्रङ अपोजिसन होस्। अब पहिला 3-4वटा पार्टी मिल्ने, झैझगडा हुने, 6-6 महिनामा मन्त्रीमण्डल फेरबदल हुने, प्रदेशमा पनि फेरबदल हुने,
अनि उस्तै पर्व नै पहिलो र संसदको पहिलो र दोस्रो दलले मिलेर सरकार बनाइदिने
त्यही त त्यो भएर झन्डै झन्डै दुई तिहाई भन्थ्यो, त्यो जेनजीको कारणले उल्टिएर गयो होइन।
भयो।
भन्दाखेरि हामी पोलिटिकल पार्टीलाई पनि एकदम विश्वास र भर लिनुपर्छ होइन, नगर्ने कुरा आएन। जेनजीहरूले पनि अब जुन किसिमको एउटा दुःख पीडा थियो होइन, अब चाहिँ यसलाई चाहिँ रिस रागको भन्दा पनि शान्तमय वातावरणमा हाम्रो मुलुकलाई कसरी समृद्ध गर्न सकिन्छ भन्ने कुरा सिनियर मान्छेहरूसँग पनि राय सल्लाह सुझाव लिएर आफू पनि समाहित भएर जानुपर्दछ भन्ने कुरा राख्न चाहन्छु।
लाग्नु पर्यो। 5 वर्षभित्र नेपालीको प्रति व्यक्ति आय 3000 अमेरिकी डलर, वार्षिक 5 लाख रोजगारी दिने घोषणा, स्वदेशमै सिर्जना गरिने र वार्षिक 5 लाख रोजगारी, श्रमिकको मासिक न्यूनतम पारिश्रमिक 25,000 पुर्याउने घोषणा गरेको छ।
हजुर, यस्तो छ।
श्रमिकको 25,000 तपाईँहरूको पनि दायित्व हो।
अब यस्तो छ, अब श्रमिकको जुन किसिमको अहिले तलबमान छ त्यसलाई अलिकति उहाँलाई मर्कै छ होइन। र के छ भने अहिले जुन किसिमको तलबमान छ, घर चलाउनु नै ढौढौ छ, यो 25,000 पुऱ्याउने भनेको स्वागतयोग्य कुरा हो।
हो।
तर त्यसको लागि मुलुक समृद्धि हुनु पर्यो, उत्पादनशील हुनु पर्यो, निर्यातमुखी हुनु पर्यो, जसले पनि आयात गर्ने, उपभोग गर्ने, खेतीहरू बाँझो राख्ने, हामी चाहिँ कुरा मात्र गर्ने, काम नगर्ने विधि चाहिँ हुनु भएन होइन। अब राम्रो कुराहरूको नमुना हामीले भारतबाट पनि सिक्न सक्छौँ। भारतको चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले होइन, उहाँको चाहिँ 10 वर्ष कार्यकालमा होइन उनले लिडरसिप लियो नि, कहाँबाट कहाँ पुर्याइदियो होइन। हामी त आन्तरिक कलहमै बलिराखौँ नि। म कृपया के आग्रह गर्न चाहन्छु भनेदेखि सबैलाई कमसेकम आर्थिक एजेन्डामा तपाईँहरू चाहिँ डिबेट नगर्नुहोला होइन। पोलिटिकल कुरा चाहिँ तपाईँले जनतासँग भिज्ने, मन जित्ने काम आफ्नो हिसाबले गर्नुहोस्, त्यसमा कुनै दुविधा भएन।
तर अर्थतन्त्रको हिसाबमा चाहिँ मुलुक समृद्धि बनाउने हिसाबमा चाहिँ एउटै हुनु पर्यो।
यो भएन, यो भएन, साह्रै स्वागत एउटै गरेर मिलाएर अगाडि लानु पर्यो।
अब मलाई चाहिँ
अब जनतालाई समृद्ध बनाउने कुरामा किन फरक फरक धारणा हुने, एउटै गरौँ भन्ने मेरो आग्रह हो।
अब नेकपा त प्रचण्डको पार्टीले चाहिँ मुलुकको आन्तरिक बाह्य हैन विश्वभरि नै अर्थतन्त्र गम्भीर मोडमा पुगेको छ। त्यसका नेपालको अर्थतन्त्र सुधार सुशासनमा पहिलो एजेण्डा, आत्मनिर्भर बनाउने र उत्पादन बढाउन सहकारी र सार्वजनिक क्षेत्रलाई जोड दिने, रोजगारीमुखी अर्थतन्त्र, कृषि उपजको विस्तार, डिजिटल अर्थतन्त्रको विकास, विश्व बजारमा युद्ध अर्थतन्त्र सुरु भएको छ त्यसलाई पनि ध्यान दिने र युद्ध अर्थतन्त्रले आतङ्कमय फैलिएको छ त्यो नेपालसम्म आउन सक्छ भनेर नेकपाले चिन्ता व्यक्त गरेको रहेछ। र आयात व्यापार, अब आयात गर्ने होइन बेच्ने खालको अर्थतन्त्र अनि समृद्धि हुने र नयाँ चरणको आर्थिक सुधार र सामाजिक न्यायसहितको समृद्धि र सुशासन छ, परिणाममुखी प्रशासन छ। किनकि नेपालको अर्थतन्त्र कमजोर हुनुको कारण नेपालको ब्युरोक्रेसी पनि हो।
हो,
तपाईँहरू धेरै यसमा कुरा पनि उठाउनुहुन्छ र त्योसँगै निर्भर र गैर उत्पादनमुखी होइन कि मुखी तथा असमानपूर्ण जुन बनाएको छ त्यसलाई चाहिँ अब सबैलाई उत्पादनसँग जोड्ने भनेको छ नेकपाले चाहिँ। तपाईँलाई कस्तो लाग्यो?
निश्चित रूपमा अब हामी चाहिँ आयात गर्ने अनि रमाउने विधिमा जानु भएन, उत्पादनमुखी बन्नै पर्छ, गर्नै पर्छ। त्यसको लागि हाम्रो भएको प्राकृतिक स्रोत साधन होइन, हामी वन जङ्गल छ, जलस्रोत छ, मैले आइटिआई नयाँ अपर्च्युनिटी आइरहेछ होइन, अहिले त्यो जे जे सक्छ त्यसलाई सदुपयोग गर्नु पर्यो। हेर्नुहोस्, एउटा चाहिँ भूमिको सदुपयोग होइन, बाँझो नराख्ने विधि म पुनः दोहोऱ्याउन चाहन्छु। अर्को चाहिँ यो हाम्रो चाहिँ यत्रो नेपालको धन हरियो वन भन्छ, यो वन जङ्गललाई पनि चाहिँ व्यवसायीकरण लाग्नु पर्यो कि जडीबुटी जोड्ने कुराहरू छन् त्यसलाई पनि उत्पादन, प्रवर्धन, प्रशोधन गरेर निर्यात गर्ने विधिमा हामी जानु पर्यो। नेपालमा यस्तो जडीबुटीको सम्भावना छ कि तपाईँको यो पश्चिमको डाँडातिर छ नि हाम्रो चाहिँ यो डाँडा डाँडा चाहिँ तपाईँको चाहिँ गाँजा उम्रिँदो रहेछ कि, त्यसलाई चाहिँ प्रहरी ल्याएर डर ल्याएर चाहिँ हामीले निभाएर चाहिँ उ गर्छ, डर लगाइदिन्छ त्यो गाँजा खेतीलाई होइन, उम्रेको नेचुरली आएकोलाई। त्यस्तो ठाउँमा औद्योगिक गाँजा हामीले कानुन निर्माण गरेर प्रवर्धन गर्यो भने कि अरबौँ अरबौँको निर्यात गर्न सकिन्छ। त्यसको इसेन्स आयल छ नि, क्यान्सर रोगलाई चाहिँ उपभोग हुने रहेछ गाँजाको।
भनेपछि गाँजा त व्यावसायिक खेती गर्न सकिन्छ।
व्यावसायिक खेती भनेको मैले औद्योगिक गाँजा, नन नार्कोटिक होइन, र त्यसको चाहिँ त्यो जरा चाहिँ बोक्राले चाहिँ कपडा बन्ने रहेछ।
पछि औद्योगिक गाँजा।
हेर्नुहोस्, यस्तो विधिमा पनि हामी गर्नै सक्ने कुरा,
एकातिर हामी व्यापार घाटा भन्छौँ, अर्कोतिर सम्भावना चाहिँ हामी छलफल गर्दैनौँ।
त्यस्तो कुरा नै गरिरहेको छैन होइन।
अनि
भनेदेखि यसरी चाहिँ गफ मात्र चाहिँ दिने भन्दा पनि कामै गर्नु पर्यो। यो पोलिटिकल नेताजीहरूले, पार्टीहरूले अहिले बुझ्या छ मुलुक हामी पछाडि पऱ्यौँ, कतिपय हाम्रै कारण हो भन्ने पनि कुरा पनि उहाँले महसुस गर्नुभएको छ
अब त राजनीतिक दलहरूले तपाईँहरूसँग पनि छलफल गर्नु पर्यो। तपाईँले व्यापार सुरु गर्दाखेरि तपाईँ चिनबाट पस्मिना, सिल्क र इलेक्ट्रोनिक्स सामान आयात गरी भारततिर बेच्दाखेरि कुनै बेला चीन र भारतको सिधा व्यापारै थिएन।
निश्चित रूपमा। हजुर हो, मैले जुन बेलामा चिनबाट आयात गर्थेँ चाहिँ यो भारतीय मुलुकका साथीहरू बिहानै मेरो घरमा आइपुग्थ्यो, मलाई यस्तो सामान चाहियो, त्यत्रो डिमान्ड के भारतमा त्यो समयमा।
तपाईँ त्यतिखेर काम गरेको मान्छे। अनि त्यो समयमा
पछि समयअनुसार हामीले यो अगाडि जान सकेनौँ होइन। अनि भारतमा चाहिँ त्यो खुला नीति गरिदियो, अहिले त उल्टा उताबाट यता आउनु थाल्यो कि उल्टो भयो, उल्टो छ।
अहिले उल्टो छ। तपाईँको पालामा सुल्टो थियो।
इलेक्ट्रोनिक सामान हाम्रो पालामा त शुल्क उता जान्थ्यो, अब चाहिँ त्यो चिज बल्कमा चाहिँ भारत जान्छ, त्यही चिज चाहिँ खुरु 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 चाहिँ बोर्डरबाट चाहिँ हामी कहाँ आइरहेछ।
अनि कुनै समय अनि
यस्ता कुराहरू पनि कमसेकम होइन नेपाल सरकारले केही गर्न सक्छ। एउटा त्यसमा चाहिँ अलिक करको डर भन्दा पनि भन्सारको डर हुन्छ कि आयातमा, त्यसलाई अलिकति समायोजन गर्यो भनेदेखि अझै पनि हामी कतिपय कुराहरू चिनबाट आयात हुने भारततिर चाहिँ यहाँ प्रोसेसिङ गरेर भ्यालु एड गरेर निर्यात गर्न सक्छौँ।
त्यो हब पनि अझै पनि सम्भावना छ।
छ अहिले
तपाईँले कुनै समय सफ्टवेयर बेच्ने कम्पनी जोइन्ट भेन्चर ल्याउनु भएको थियो, अहिले चर्चा छ, अहिले बहस छ, अहिले बहस छ।
हो भइरहेछ, प्रयासमा छु, हो प्रयास गरिरहेको छु, यसको लागि कुराहरू भइरहेछ। चाहिँ अमेरिकन विधि, अमेरिकन टेक्नोलोजी भएको साथीहरूसँग कुरा भइरहेछ, अस्ट्रेलियामा पनि साथीहरूसँग कुरा भइरहेछ। जसरी भए पनि मैले यो आइटिआई कोर्स चाहिँ गाउँ गाउँमा लग्नु पर्यो भन्ने कुरा चाहिँ सानो एमाउन्टले पनि यो पढाउन सकिन्छ, सिकाउन सकिन्छ। यसलाई चाहिँ ऐच्छिक रूपमा सक्दो पढाउनु पर्यो र चाहिँ 2-3 वर्षपछि यसको रिजल्ट आउँछ। यो क्षेत्रबाट पनि हामीले विदेशी मुद्रा कमाउन सक्छौँ, मुलुकलाई चाहिँ समृद्ध बनाउन सक्छौँ भन्ने कुरा राख्न चाहेँ।
अब तपाईँले पक्कै नै तपाईँले विगतदेखि उठाउँदै आएको एउटा मुद्दाले चाहिँ सार्थकता पाउने भयो।
हजुर
तपाईँले भन्दै आएको पारदर्शी व्यवसाय होइन, धेरै कम मान्छेले मात्रै विषय उठान गर्छन्।
हो नि, हो
अहिले प्रत्येकको घोषणापत्रमा त्यो एजेण्डा छ।
हो।
तपाईँले चाहिँ धेरै वर्षदेखि पारदर्शी व्यवसाय हुनु पर्यो मुलुकमा, त्यो भएन भनेर चिन्ता व्यक्त गर्दै आउनुभएको थियो।
होइन, मैले यो म चाहिँ चेम्बर फोरममा एउटा चाहिँ छ नि, अब कोही चाहिँ कर राजस्व तिरेर काम गर्ने, कुनै तिर्दै नतिर्ने भन्दाखेरि त मुलुकमा त समानता भएन।
त्यो भन्न खोजेको कर छली, ट्याक्स छली, भ्याट छली।
कमसेकम हामीले यो ससानालाई पनि एउटा करको दायरामा ल्याउँ, तर उहाँलाई नोमिनल के नोमिनल लिने, धेरै लिने होइन कि तपाईँ चाहिँ रजिस्टर हुनुहोस्, तपाईँको चाहिँ कारोबारमा 1% दिनुहोस्, मजाले गर्नुहोस् भन्ने किसिमको वातावरण बनाउनु पर्छ कि। अझै पनि हाम्रो मुलुकमा मोटामोटी हाराहारी 35-40% भनौँ न ग्रे मार्केटबाट व्यवसाय हुन्छ भन्ने कुरा विभिन्न डाटाहरू आइरहेछ। सबैलाई करको एउटा दायरामा ल्याउने होइन, सबैलाई, अनि सानोलाई सानै कर लगाउने, ठुलोको आम्दानी छ भने त्यो अनुसार उसले तिर्छ नि, समस्या भएन। अब ठुलालाई चाहिँ सानोलाई मात्र ऐन गरेर चाहिँ भएन। अब चाहिँ साना ससाना नेपालमा मोटामोटी तपाईँको 90% उद्योग क्षेत्र गयो भनेदेखि एसएमइजहरू छन् कि 90%, केवल 10% मात्र ठुला उद्यमीहरू हुन्।
जम्मा 10%
10% उद्योग क्षेत्रको कुरा गर्छु म होइन, 90% एसएमइजहरू छ भने हामीले त्यो एसएमइजहरूलाई पनि एउटा चाहिँ ठुला उद्योग छ र एउटा ब्याङ्कको कर्जा दरमा सहुलियत दिने होइन, कर्जा दरमै पार्सिलिटी छ कि ठुलालाई चाहिँ अलिकति सस्तो ब्याज हुने, बेस रेटमा 0.25 पैसा होइन, अहिले
उद्योग क्षेत्रको। दिनुपर्ने सानालाई दिन्छ, दिन्छ ठुलालाई।
दुवैलाई दिउँ, दुवैलाई दिउँ। मैले भनेको अब चाहिँ रोजगारी वृद्धि गर्ने सबभन्दा धेरै एसएमइजहरू छ भने उहाँहरूलाई पनि सस्तो ब्याज दर दिनु पर्यो, काम गर्ने वातावरण बनाउनु पर्यो, ताकि सबै गाउँको दूरदराजमा बसेर ससाना उद्योग गर्न सकोस्।
अनि
र त्यसको मार्केटिङ प्रवर्धन गर्ने कुरा पनि अहिले धमाधम डिजिटलाइजेसन गरेर गर्ने भन्ने विधि आएको छ। मोबाइलको एप्समा पनि कुन सामानको कुन मूल्य कुन ठाउँमा के पर्छ भन्ने कुरा पनि विधि आइसकेको छ। अब चाहिँ कृषितिर पनि यतातिर चाहिँ अगाडि बढिरहेको अवस्था छ भनेदेखि अलिकति हामीले आधुनिकीकरण, यान्त्रिकरण र काम गर्ने प्रतिबद्धता बजेट भाषणमा बोलिदिने, घोषणापत्र भनिदिने, कार्यान्वयन नगर्ने चाहिँ हुन्न भन्ने कुरा आग्रह गर्न चाहन्छु।
हो, अब म यहाँ नै पक्कै नै अब यहाँ जोड्छु कि हो तपाईँको माग सेटिङ अर्थतन्त्र भनेर जुन खालको व्याख्या गरिन्छ, अब त्यो सेटिङ अर्थतन्त्रको अन्त्य हुन्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले पनि मुख्य विषय आर्थिक मुद्दामा उठाएको छ। अब यो मुलुकमा सेटिङ र बिचौलिया अर्थतन्त्र अन्त्य हुन्छ, कसैले त्यो खालको प्रयास गर्यो भने रुखमा झुन्डाइन्छ भनेर भावी प्रधानमन्त्रीका प्रस्तावित बालेन शाहले बताइसक्नु भएको छ।
होइन, यो रुखमा झुन्डाइने अब यो गर्ने भन्ने कुरा चाहिँ त्यो अलिकति अब कानुन अनुसार मुलुकले नराम्रो गर्छ भने त्यसले कानुन हिसाबले पनिसमेन्ट भइहाल्छ।
कि जमिन मुनि खोजिन्छ, भाषा कडा भयो।
जुन राजसभाको पनि युवाहरूको एउटा केही गर्छु भन्ने हुतुती छ, त्यसलाई चाहिँ यता कार्यान्वयनको पाटोमा ढालौँ, होइन, यता जोस जाँगर मात्र होइन, काम गर्ने वातावरण गरौँ र चाहिँ उहाँहरूले जुन कतिपय कुराहरू सुशासन होइन, भ्रष्टाचार लगायत सरकारी सेवामा नहुने कुराहरू समयबद्ध भएन, जलविद्युत प्रवर्धन गर्ने हरेक कुराहरू छ नि, मैले प्रतिबद्धता गरेँ होइन,
अनि उहाँले तपाईँ जोड्नुभयो आर्थिक प्रगतिमा बाधक बन्नेहरू असान्दर्भिक रहेका 2 दर्जन ऐन कानुनहरू तत्काल खारेज गर्छौँ। हाम्रो सरकार आइसकेपछि झन्झटिला ऐन, तजबिजी प्रक्रियाहरू श्रृङ्खलाबद्ध रूपमा खारेज गरिन्छौँ र सुधार गर्छौँ र व्यावसायिक वातावरण बनाउँछौँ लाई त्योसँगै सुधार्ने र आर्थिक वृद्धि दरमा प्राथमिकता, स्वदेशी एवं प्रवासी लगानी आकर्षित गर्नेछौँ, नेपाललाई सम्मानजनक खडा गर्ने सबै प्वालहरू बन्द गर्नेछौँ र सम्मानजनक खडा हुने व्यवस्था गर्नेछौँ। सँगै विपन्न र समानाकृत नागरिकका लागि बिना धितो सहुलियतपूर्ण ऋण, बैङ्कको पहुँचलाई टोल टोलमा विस्तार गरी मिटर ब्याजमुक्त नेपाल पनि बनाउनेछौँ। पुँजी बजारलाई पारदर्शी र सुरक्षित लगानी मैत्री बनाएर नियामक सुधार, प्रविधि मैत्री कारोबार प्रणाली तथा त्योसँगै लगानीकर्ता संरक्षण पनि बनाउनेछौँ भनेर धेरै विषयहरू उठान गरेको छ र उसले आर्थिक वृद्धि उन्नतिको हाम्रो मूल आधार भनेको छ र सीमित समय, पुँजी र साधन स्रोतको अधिकतम प्रयोग गर्दै उच्च गुणस्तरीय, प्रतिस्पर्धी र दिगो उत्पादन हासिल गर्ने दीर्घकालीन समृद्धिको मार्ग खोल्नेछौँ भनेर शब्द प्रयोग गरेछ।
होइन, ठिक छ।
अनि
यसमा चाहिँ रासपा, नेपाली कङ्ग्रेस लगायत छ नि, उहाँले एकदमै एउटा आर्थिक समृद्धिको लागि र चाहिँ जनस्तरमा सेवा पुर्याउने कुरा जुन प्रतिबद्धता जाहेर गरेको छ होइन, त्यो कुरा चाहिँ मलाई आशा छ यो कार्यान्वयन हुन्छ। यतातिर हामी भरोसामा बसौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब तपाईँहरूसँग जोडिएको राष्ट्रिय स्वतन्त्र पार्टीको आर्थिक नीति के हुन्छ भनेर धेरैको चासोको विषय छ।
हजुर,
उसले निजी क्षेत्रले रोजगारी सिर्जना, वस्तु तथा सेवाको आपूर्ति, राजस्व योगदान र लगानी योग्य पुँजी प्रवाहमा अग्रणी भूमिका खेल्ने र सरकारले भूमिका नियामक तथा सहजीकरणकर्ताको भएको स्पष्ट पार्छौँ। रेन्ट सिकिङ, नीतिगत दोहन तथा कृत्रिम अवरोधहरूको चाहिँ हामी देखिसक्नौँ। नवप्रवर्तक उद्यमशीलता र स्वस्थ प्रतिस्पर्धालाई प्रोत्साहित गर्ने, सर्वाधिक उद्योग मैत्री व्यावसायिक वातावरण निर्माण गर्ने प्रतिबद्धता व्यक्त गर्छौँ भनेको छ।
ठिक छ, एकदमै राम्रो।
अनि
स्टार्टअपहरूलाई चाहिँ प्रोत्साहित गर्ने होइन, कसैले पनि धमिलोमा माछा भर्ने प्रवृत्ति छ भने त्यसलाई कान समातेर कारवाही गर्ने त्यो नराम्रो कुरा होइन। हामी निजी क्षेत्रले एउटा सरकारले ल्याउने नीति ऐनमा बसेर मुलुकलाई सेवा गर्नुपर्दछ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
त्यो सँगै 10 देखि 15 वर्षभित्र संरचनात्मक आर्थिक सुधार, आर्थिक रूपान्तरण हासिल गर्न नसके दीर्घकालीन रूपमा न्यून आय जालमा फस्ने यथार्थप्रति पनि हामी सजग छौँ भनेको छ। उनीहरूले चाहिँ अब 10 देखि 15 वर्षभित्र मुलुक बनाउँछु भनेको छ।
निश्चित रूपमा बन्नै पर्यो, डेफिनेटली नसक्ने भन्ने कुरै छैन र चाहिँ सुशासनका साथ आर्थिक स्थायित्वका साथ हामी अगाडि बढ्यौँ भनेदेखि यो मुलुक बन्छ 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 भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
सकिन्छ? अनि यो मुलुक बन्छ, तपाईँ हाम्रै पालामा यो मुलुक बन्छ।
को बन्नै पर्यो, बन्छ म भन्न चाहन्छु।
त्यसको लागि चाहिँ तपाईँले भोगेको कानुनी जटिलता छ नि निजी क्षेत्रले।
हजुर
अब तपाईँले भन्नुभएको छ पारदर्शी व्यवसायमा तपाईँ जोड दिनुहुन्छ।
हजुर हो
अब यहाँ यो चरम निराशा हुनुको कारण चाहिँ यो बिचौलिया व्यापारीहरूको कारणले यो आम मान्छेलाई थाहा छ, तपाईँ त्यसको सधैँ विरोधी।
हजुर।
अब सबै राजनीतिक दलहरूले त्यसको चाहिँ कडा रूपमा चाहिँ आफ्नो घोषणापत्रमा लेखेका छन्। अब पारदर्शी व्यवसायको लागि चाहिँ के के गर्नुपर्छ अब बन्ने सरकारले? अब भन्नुहोस् है प्रष्ट।
सर्वप्रथम चाहिँ म के कुरा के राख्न चाहन्छु भनेदेखि पहिलो त यो बिचौलिया भन्ने सिस्टमै चाहिँ हामीले हटाउनु पर्यो र चाहिँ अहिले कतिपय कारोबार व्यवसायमा लाखौँ कमाउने 5 पैसा कर नतिर्ने नीति छ, सबैलाई करको दायरामा ल्याउँछु।
पक्कै पनि
विशेष गरी यो घर जग्गा कारोबारमा छ नि त्यो किसिमको चाहिँ समस्या छ, जुन दलालहरू हुन्छ नि लाखौँ कमाउने 5 पैसा कर नतिर्ने होइन।
नतिर्ने।
त्यस्तै जहाँ जहाँ छ यो लिकेजहरू होइन, त्यसमा चाहिँ हामीले करको नीतिबाट चाहिँ दायरामा ल्याउनु पर्यो होइन। अहिले अलिकति यो कर क्षेत्रलाई व्यापकता बनाउनलाई अहिले चाहिँ नेसनल आइडी नागरिकता दिन्छौँ नि, त्यो सँगसँगै प्यान कार्ड पनि दिनु पर्यो कि, प्यान कार्ड बाँडिने, अनि त्यो प्यान कार्ड हुनासाथ ऊ करको दायरामा आयो कि, त्यो विधि चाहिँ द्रुत गतिमा लागू गर्नुपर्छ होइन।
अनि सँगसँगै प्यान कार्ड पनि।
र कुनै पनि व्यक्ति कर राजस्व तिर्छ भनेदेखि उसलाई पनि सम्मानित किसिमबाट व्यवसाय गर्ने वातावरण हुनुपर्छ।
र त्यस्ता व्यवसायलाई राज्यले सम्मान गर्नुपर्छ।
यहाँ कतिपय सुन्नुहोस् है, सम्मान गर्नुपर्छ, त्यो वातावरण रहनुपर्छ भन्छ।
व्यवसाय गर्नु चोर्ने होइन।
कहिलेकाहीँ यहाँ विगतमा कस्तो थियो भनेदेखि सानोतिनो मिस्टेक त्यो व्यवसायी या उद्यमीले थाहै हुँदैन, बाई मिस्टेकली भए पनि पहिला ठुन्ने अनि सुन्ने कुरा थियो।
अनि त्यसपछि अन्त्य अनुसन्धान सुरु गर्ने।
त्यो विधि छ कि अहिले धमाधम त्यो ऐनहरू खारेज गर्ने भनेर चाहिँ नेपाली कङ्ग्रेसले पनि भनिरहेछ, रासोपा पनि भनिरहेछ, अन्य पोलिटिकल एमाले नेकपा सबैले भनिरहेछ। यो छिटो छरितो होस् भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
अब रासोपाले पनि घन्टी पार्टीले पनि अर्को 5 वर्ष औसत आर्थिक वृद्धि दर 7% कायम गरेर जग बसाउनेछौँ र यसको आधार 5 देखि 7 वर्षभित्रै प्रति व्यक्ति आय $3000 नाग्ने र अर्थतन्त्रको आकार 100 अर्ब डलर नजिक पुग्ने लक्ष्य लिएको छ।
हजुर
र त्यसको लागि चाहिँ ऐन र नियमावली खारेज वा संशोधन गर्ने, विश्लेषण गर्ने, निजी क्षेत्रसँग सहकार्य गर्ने, उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोग गठन गर्ने र 2081 नेपाल उद्योग परिसंघ सङ्घ लगायत नेपाल चेम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घ लगायतसँग चाहिँ सुझाव लिने भनेको छ।
हजुर हो, ठिक छ।
अब त्यो यो ठिक छ। त्यो बन्द रहेका जुन सरकारी उद्योगहरूको सधैँ राजनीति हुन्छ नि, रबर उद्योगदेखि लिएर के अरे चाहिँ कपडा उद्योगसम्म, जुन खाला औजार उद्योगदेखि लिएर अरू थुप्रै छन् नि, ती उद्योगको खोल्ने कुरा पनि उठाइरहेछन्। त्यस
यस्तो छ, यो नेपालमा चाहिँ यो उद्योग चाहिँ जुन किसिमबाट धराशय भयो नि, विगतमा जिडिपीको 15% उद्योग क्षेत्रबाट हुन्थ्यो भने अहिले झन्डै झन्डै 4% र 4.5%मा झरेको अवस्था छ होइन। एउटा चाहिँ औद्योगिक नीति पनि स्थायित्व दिने किसिमको हुनु पर्यो होइन। अब विगतमा जस्तो मजदुरबाट चाहिँ हडताल हुने त्यस्तो चाहिँ घटेको अवस्था छ, न्यून छ होइन, राम्रो छ। र चाहिँ अहिले कस्तो छ भनेदेखि एउटा नीतिगत कुरामा पनि सिङ्गल डोर सर्भिस होइन, अनि उहाँहरूले चाहिँ जुन किसिमको कार्य गर्दाखेरि टेबल टेबलमा ढाउनु नपर्ने र चाहिँ निर्यात गरेर चाहिँ ड्युटी ड्रब्याक छ नि, एक्सपोर्ट पाउँछ भने त्यो समयमा पाउने चाहिँ भन्सार पनि हुन त अहिले डिक्लेरेसन पनि डिजिटाइजेसन र चाहिँ स्वघोषणा भन्ने पनि कुरा आइसकेको छ, राम्रो राम्रो हुँदैछ।
अनि
यस्तो कुरा छिटो छरितो प्रक्रियाले गर्यो भनेदेखि यो आयात निर्यातलाई पनि एउटा व्यवस्थित गर्नुपर्छ होइन। हामीले चाहिँ कहिलेकाहीँ हाम्रो निर्यात हुने भारततिर चाहिँ यो भएन भनेर रोकिदिने, चिनतिर त निर्यात गर्छु भन्ने पनि हुन सकेकै अवस्था छैन कि हाम्रो नेपाली सामानहरू प्रडक्टहरू। त्यो दुवै नाकामा एउटा अन्तर्राष्ट्रिय लेभलको क्वारेन्टाइन ल्याब टेस्ट गर्ने ल्याब छ नि, त्यो ल्याबमा हेर्दाखेरि नेपाललाई पनि हुने अन्य संसारमा पनि हुने त्यस्तो पनि ल्याब त्यो 2-4 करोड मात्र पर्छ कि, त्यस्तो बोर्डरमा राखेर चाहिँ अगाडि बढ्नुपर्छ। अहिले हाम्रो नेपाली प्रडक्टलाई अलिकति ब्रान्डिङ र चाहिँ एउटा प्याकेजिङ प्रोसेसिङ राम्रो गऱ्यो भने हाम्रो मार्केट गल्फतिर निकै राम्रो छ होइन।
हाम्रो कति के गर्दाखेरि चाहिँ यो हाम्रो जुन खालको छ नि 80% व्यापार घाटा र 80% किनेर खाने, 20% चाहिँ हामीले के के निर्यात गर्छौँ, यसको अन्त्य चाहिँ के गर्दाखेरि हुन्छ र नयाँ सरकारले के गर्नुपर्छ?
हामीले गर्न सकेनौँ कि यस्तो छ, तपाईँले 80 होइन 90% छ हामी, 9 गुणा होइन आयात छ त्यो छ।
ल 90% 9 गुणा हामी किनेर खान्छौँ, किनेर लाउँछौँ।
अब यसलाई व्यवस्थित गर्नको लागि सर्वप्रथम चाहिँ हामीले हाम्रो देशमा के के छ त उत्पादन गर्न सक्ने कुराहरू त्यसलाई उत्पादन गर्नु पऱ्यो कि गरेका छैनौँ हामीले।
गरेका छैनौँ।
राष्ट्रिय नीति ल्याउँ, त्यो सङ्घीय सरकारदेखि स्थानीय सरकारसँग सहकार्य गरेर अगाडि बढौँ, हाम्रो स्रोत साधनलाई चाहिँ प्रवर्धन गर्ने कुरा छ नि। ढिलो भयो, कृषि, जलस्रोत, जडीबुटी त्यही कुरा आउँछ होइन, वन जङ्गल के के छ, अब खानीजन्य कुराहरू छ होइन, थुप्रै कुराहरू, त्यसलाई चाहिँ हामी छिटोभन्दा छिटो प्रोसेसिङ र चाहिँ ब्रान्डिङ विधिअनुसार उपभोग र निर्यातमा जानु पर्यो। कतिपय कुराहरू हामीसँग चाहिँ किलोमा किनेर लान्छन् भारततिर, त्यही सामान यहाँ हामीलाई चाहिँ ग्रामको हिसाबले इम्पोर्ट भइरहेछ भनेदेखि यो कुरा टेक्नोलोजी हामीले चाहिँ विकास गरेर नेपालमै गर्ने विधि ल्याउनु पर्यो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अनि अब यहाँ आइटीको क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले राष्ट्रिय रणनीतिक उद्योग घोषणा गर्नेछौँ र हालको 1.5 अर्ब डलरको निर्यातलाई आगामी 10 वर्षमा 30 अर्ब डलर पुर्याउने लक्ष्य राख्छौँ र IT प्रवर्धन बोर्ड बनाउँछौँ भनेको छ।
एकदमै राम्रो।
तपाईँको लक्ष्य अनुसारको यहाँ कामको लागि रासोपाले घोषणा गरेको छ।
यो चाहिँ आइटीको चाहिँ जुन बोर्ड छ नि, जस्तै हाम्रो पर्यटन बोर्ड भनेको चाहिँ आइटीको पनि बोर्ड चाहिन्छ, छिटोभन्दा छिटो यो बोर्ड गठन गर्नु पर्यो र चाहिँ हाम्रो मुलुकलाई एउटा फास्ट ट्र्याकमा आम्दानी गर्ने क्षेत्र चाहिँ यो आइटिआई सेक्टर हो, जुन अलिकति ध्यान दियो भनेदेखि जलस्रोत क्षेत्रभन्दा पनि फड्को मारेर यसले विदेशी मुद्रा भित्राउन सकिन्छ।
हो। जलस्रोत क्षेत्रमा चाहिँ 30,000 मेगावाट विद्युत जडित क्षमता हासिल गर्ने लक्ष्य छ रासोपाको।
ठिक छ, राम्रो छ एकदम। यो वार्षिक अहिले
अनि पर्यटनमा पशुपति, लुम्बिनी लगायत धार्मिक पर्यटनदेखि लिएर पहाड, हिमाल पहाडका पर्यटनलाई पनि हामी प्रवर्धन गर्छौँ भनेर र छ। यो सँगै चाहिँ अब स्टार्टअपलाई चाहिँ कसरी जोड दिन सकिन्छ? स्टार्टअप युवाहरूको एउटा ठुलो चाहिँ मागै छ।
यस्तो हो, यस्तो छ कि स्टार्टअपको हकमा सरकारले, विगतको सरकारले मैले अब चाहिँ नगर्ला, गर्नु पनि भएन। स्टार्टअपहरूलाई चाहिँ लोन प्रवाह गर्ने चाहिँ भनिदिने, दिने भन्ने, अब आफ्नो कार्यकर्ता भए पाउने, अरूले नपाउने भयो कि त्यसको स्किलता हेरेर, उसको क्षमता हेरेर दिनु पऱ्यो कि अब होइन, उसको क्यापेसिटी हेरेर, व्यक्ति हेरेर, नाटक गरेर हेरेर होइन, होइन। त्यो विधि गऱ्यो भनेदेखि स्टार्टअपबाट चाहिँ एकदमै प्रचुर सम्भावना छ। अन्य देशमा पनि हेर्नुहोस्, यो स्टार्टअप प्रोजेक्ट भनेको 20वटा भयो, 18वटा चाहिँ राम्रो नराम्रो भएर दुईवटा मात्र राम्रो भएर कहाँबाट कहाँ पुग्छ। यो स्टार्टअपलाई चाहिँ विशेष गरेर सरकारले ध्यान दिनैपर्छ र चाहिँ यो अलिकति रिसर्चतिर चाहिँ सुको पैसा पनि खर्च गर्ने चलन छैन नेपाल, होइन, बजेटै छैन।
रिसर्च सेन्टरै छैन खोइ।
त्यतातिर पनि हामी जानु पर्यो भन्ने कुरा खोजेँ मैले।
हो, कत्रा कत्रा रिसर्च ल्याबहरू हुन्छ।
केही न केही गरेर चाहिँ नयाँ हिसाबले केही पनि गर्नु पर्दैन, टाउको दुखाउनै पर्दैन। छिमेकी मुलुक भारतले कसरी समृद्धि गर्यो, चिनले कसरी समृद्धि गर्यो, त्यो दुईटाको चाहिँ पोलिसीभित्र हामीले सिकेर विद्वानको वर्ग राखेर चाहिँ निजी क्षेत्रको मान्छे राखेर सरकारी टोली पनि बसेर सहकार्य गरौँ न, हामी छिटो छरितो यो मुलुकलाई चाहिँ निकास दिन सक्छौँ र समृद्ध बनाउन सक्छौँ भन्ने कुरा राख्न चाहन्छु।
पक्कै नै मुलुकको अर्थतन्त्र अत्यन्तै जटिल अवस्थामा छ।
एकदमै एकदमै एकदम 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 गाह्रो कि
ल हेर्नुहोस् त, मुलुकको अर्थतन्त्र के हुन्छ के हुन्छ, तपाईँहरू कोही लगानी गर्ने, तपाईँहरू कोही लगानी गर्छु भन्ने मानसिकतामा हुनुहुन्छ त?
होइन, सबै कोही पनि मान्छे सन्तुष्टि छैन कि हाम्रो देशको। म एउटा सुन्नुहोस् न, हाम्रो देशमा कसो छ भने जो मन्त्री छ मन्त्री पनि असन्तुष्टि, प्रधानमन्त्रीज्यू उहाँ पनि असन्तुष्टि, चाहिँ ब्युरोक्रेसीको हाकिमहरू जुन हुन्छ सचिवजी डिजी उहाँहरू पनि असन्तुष्टि, जनता पनि असन्तुष्ट, व्यापारी पनि असन्तुष्ट।
ल भन्नुहोस् त।
कसरी मुलुक अगाडि बढ्ने? कमसेकम मेरो मुलुकमा केही हुन्छ, केही भइरहेछ र चाहिँ केही गर्छु भन्ने वातावरण निर्माण गर्न चाहिँ पोलिटिकल नेताहरूको चाहिँ ठुलो हात हुन्छ।
यो ठिक हो।
उहाँहरूले चाहिँ यो समृद्धिको लागि चाहिँ हामी उद्यमी व्यवसायी जनतालाई साथ दिनुपर्छ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
निराशाको व्यापार गर्ने भएदेखि नेपालले कति धेरै कमाउँथ्यो होला।
कुरै छोडिदियो निराशाको
यहाँ निराशा भन्दा तपाईँले भन्नु पनि हरेक क्षेत्रमा निराशा छ, कसैलाई चैन र खुसी छैन, होइन?
त्यस्तो छ भने भइरहेको मैले भोगेको कुरा तपाईँलाई भनेको होइन।
सबभन्दा ठुलो व्यापारै यही छ। हो।
अब त्यो दिनलाई बिर्सौँ, जहिले पनि पुरानो कुराहरू चाहिँ सम्झेर चाहिँ तनावमा बस्नुभन्दा पनि एउटा नवीनतम सोच राखेर यो मुलुकमा सबै मिलेर हातमेल गरौँ। पोलिटिकल पार्टी, व्यवसायी, उद्यमी, हाम्रा समग्र नेपाली दाजुभाइ स्वदेश विदेश सबै हुनेले नेपाललाई अति नै माया गरेको छ। हामी विदेशतिर जाँदाखेरि कतिपय कुरा यहाँको कुरा सुनेर गफ गर्दै जाँदाखेरि रोएर पनि भन्छन्, चित्त दुखाएर यस्तो भयो, यही पनि हुने एउटा सानो मलाई चाहिँ नागरिकता लिनलाई यसरी गरिदियो, अब चाहिँ लाइसेन्सको कुरा गरेर यत्रो भयो पाउने पाउने, यस्तो विधि नगरौँ होइन।
मान्छेहरू चित्त दुखाएर
अब यो हामी सबै मिल्नुपर्छ, यो सरकारलाई मात्र भनेर पनि भएन। अब हामी जनता हौँ, यो सरकारलाई पनि सुधारौँ, हामी पनि सुध्रेर जाउँ, समग्र मिलेर चाहिँ मुलुकलाई समृद्ध र चाहिँ एउटा अन्तर्राष्ट्रिय लेभलमा के कस्ता विधिले अगाडि बढ्यो, हामीभन्दा सानो मुलुक भुटानले आज कहाँबाट कहाँ पुगिसकेको छ, त्यसरी सिक्नु पर्यो, त्यो विधिमा जाउँ। हामी नेपालीहरू अलिक सहनशील पनि छौँ, कहिलेकाहीँ उत्सुक पनि हुन्छ होला, छिटै हामी भावुक र चाहिँ अलिकति एक आपसमा माया गर्ने पनि बानी छ होइन।
भावुक पनि छौँ।
त्यसलाई चाहिँ अब यसलाई चाहिँ उत्तेजनको ठाउँमा एक आपसमा माया गर्ने होइन। एउटा चाहिँ अहिले पोलिटिकल पार्टीहरू पनि चुनावमा विभिन्न किसिमको उहाँहरूको आफ्नो भाषण गरेर हुन्छ नि पार्टीको, भेट्दाखेरि एकदम उहाँहरू मिल्छ, हात मिलाउँछ, साथीभाइ जस्तो गर्छ, खुसी लाग्छ कि। पहिला पहिला हाम्रो 47 सालतिर त एक पार्टी र अर्को पार्टी भेट्न साथै त्यहाँ लडाइँ होला जस्तो त्यस्तो विधि छ भने अहिले त्यो पनि राम्रो सुध्रिएको छ, राम्रो छ। यो मुलुकलाई चाहिँ सबै मिलेर हामीले हातमा गरेर चाहिँ अगाडि बढाउँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब सबैको घोषणापत्र हेरेँ मैले, मजदुर किसान पार्टीको घोषणापत्र चाहिँ अलिक फरक पाएँ।
उसले चाहिँ हामी लगानीको वातावरणको कुरा गरिरहेछौँ नि, बाह्य लगानीको आकर्षण गर्नुपर्छ भनेर प्रायः सबैको त्यो खालको घोषणापत्रमा जोड छ। तर उसले एक रुपियाँ पनि बाह्य लगानी ल्याउनुहुन्न र ऋण बोक्नुहुन्न भनेर घोषणापत्र लेखाएको छ।
होइन, बाह्य लगानी भनेको त ऋण बोक्ने कुरा होइन नि त।
होइन, बाह्य लगानी पनि नल्याउने, सबै यही आफ्नै स्वदेशकै लगानीमा समृद्धि गर्ने।
हाम्रो किन नल्याउने? होइन होइन होइन, स्वदेशको सुन्नुहोस् न, स्वदेश र स्वपुँजीले मात्र पुग्दैन कि, गर्नु चाहिँ म्याक्सिमम् अधिकतम हामीले पुँजी लगानी गरौँ। मैले जुन भने रेमिटेन्सको खरबौँ हामीले वार्षिक लगानी गर्छौँ, त्यसलाई ढिला नगरौँ। तर कतिपय भारत जस्तो ठुल्ठुला देश, चिन जस्ता ठुल्ठुला देशहरू त चाहिँ एफडिआईहरू भित्राएर चाहिँ कमाइरहेछ भने हामीले चाहिँदैन भन्ने होइन। अब चाहिँ जहाँबाट दुई पैसा त्यो एफडिआई आउनु भनेको ऋण होइन के, यो चाहिँ उहाँहरूले लगानी ल्याउँछ, नेपाली पनि हुन्छ, पार्टनरसिप हुन्छ, काम गर्छ, नयाँ विधिले उत्पादन गर्छ, त्यसलाई निर्यात गर्छ र चाहिँ यहाँ स्वदेशमा पनि छ भने बजारीकरण गर्छ। त्यस्तो कुरा हुन्न भन्ने कुरा चाहिँ मिल्दैन भन्ने कुरा राख्न चाहेँ।
उसको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी राज्यको ग्यारेन्टी हो। राज्यले नै सबै उद्योग धन्दा राज्यले नै खोल्ने र उसै रोजगारी दिने। र यो बाह्य लगानी ल्यायो भने उनीहरूले यो देशको स्रोत शोषण गरेर लान्छन्, उनीहरूले कमाउँछन्, नागरिक चाहिँ टटिटाट हुन्छ भनेर त्यो खालको चाहिँ
होइन, त्यो कुरा अहिले संसार चाहिँ ग्लोबल चाहिँ एउटा भिलेजको रूपमा यो चाहिँ विशेष विशेष गरेर चाहिँ आइटिआई र चाहिँ सूचना प्रविधिले बनाइसकेको छ कि होइन। तपाईँ चाहिँ अब यो संसारै एउटा मुलुक जस्तो भइसकेको छ। अब नेसनालिटी, त्यहाँको विभिन्न कुराहरू, कल्चर या चाहिँ एक आपसको चाहिँ डिप्लोमेटिक रिलेसन त्यो अर्कै हो भनेदेखि अहिले त्यो विधिमा पुरानो सोचमा बस्नुहुन्न होइन। यो मुलुकलाई कसरी समृद्ध बनाउन सकिन्छ, स्वदेशी पुँजीले हुन्छ कि विदेशी पुँजीले हुन्छ, जहाँ जहाँबाट हुन्छ।
उद्योग खोल्ने काम चाहिँ राज्यले गर्नुपर्छ र ठुल्ठुलो उद्योग राज्यले खोलेपछि अनि रोजगारी हुन्छ भन्छ उसले।
होइन उद्योग सुन्नुहोस् न, राज्य सरकार भनेको गार्जियन, मुलुकको अभिभावक होइन। छोराछोरीलाई गर्न दिने, उसले कमाएको आफूले लिने कि इन्कम ट्याक्सबाट भिएटीबाट सरकारले लिइरहेको छ नि हरेक व्यवसायमा, छैन र भने त्यो विधिमा जाने। आफै उद्योग, कतिपय सरकारी उद्योगहरू त धराशय गयो नि त विगतका, हो किन भन्नुहोस् न। जुन ठाउँमा त्यही सिमेन्ट उद्योग सरकारको चाहिँ धराशय जाने, कस्तो राम्रो त्यो उदयपुर सिमेन्ट, हेटौँडा सिमेन्ट होइन, हिमाल सिमेन्ट त अब खानी नै छैन भन्ने, ढुङ्गा छैन भन्ने कुरा आयो।
हिमाल सिमेन्ट भइसक्यो।
त्यसो सम्भावना भएको इन्डस्ट्री चाहिँ खतम, तपाईँको चाहिँ बन्द भएर गयो सरकारी।
त्यही गोरखाली रबर उद्योग,
अब प्राइभेट सेक्टरको सिमेन्टहरू मालामाल कमाइरहेछ, अरबौँ कमाइरहेछ, उद्योगमाथि उद्योग, अन्य उद्योग थपिरहेछ भनेदेखि सरकारले
त्यो सँगसँगै खुलेको उद्योग निजी क्षेत्रको चाहिँ उसले नाफा कमाएर अर्को उद्योग थपिसक्यो।
निकै पछि आएको उदयपुर र चाहिँ हेटौँडा त धेरै पुरानो हो।
अनि
अहिले नयाँ नयाँ सिमेन्ट इन्डस्ट्री नै मालामाल कमाइरहेछ उहाँहरूले। कमाएको 25% सरकारले ट्याक्स पनि तिरेको छ नि फेरि होइन।
त्यही हेटौँडा कपडा उद्योग त्यो हालतमा छ, अरूको कपडा उद्योग ऊ नाफामा छ।
भने सरकारले चाहिँ गार्जियनसिप दिने, जनतालाई गर्न दिने, त्यसलाई मोनिटर गरेर कर राजस्वको दायरामा ल्याएर राख्ने होइन, भइरहेको पनि छ नि। 1-2% चाहिँ ठुलोमा माछा मार्ने प्रवृत्ति त संसारमै छ होइन। अलि हाम्रो अलिकति खुला सीमा पनि छ भारतसँग, अलिकति यो चोरी पछाडि चाहिँ समस्यै छ हामीलाई होइन। यसलाई पनि अलिकति निगरानी गर्नुपर्छ होइन भन्ने कुरा चाहिँ म राख्न चाहन्छु।
अब यो विश्व अर्थतन्त्र पनि अहिले अत्यन्तै चलामान छ। के हुन्छ आज, के हुन्छ भोलि, के हुन्छ भन्ने छ। अब ट्रम्पको ट्यारिफ नीतिले विश्व नै तरङ्गित भएको छ। त्यसको ठुलो प्रभाव नपरे पनि दुई छिमेकी मुलुक भारत र चीन लगायतमा परिसकेका छ। अब यस्तो अवस्थामा देश त बनाउने हो, अर्थतन्त्र बलियो नभएसम्म देश बन्दैन। युवाहरूको जेनजेडको माग्ने त्यही हो, समृद्धि नेपाल चाहियो, त्यही खालको पूर्वाधार चाहियो। अब उनीहरू क्लिक गर्दाखेरि अमेरिका न्युयोर्क देख्छन्, त्यो यहाँ उनीहरूले अपेक्षा गर्छन्, बुलेट ट्रेन खोइ भन्छन्, जताततै भ्रष्टाचार देख्छन् अनि आक्रोश पोख्छन्। त्यसको लागि चाहिँ के गर्नु पर्ला? तीन तहको सरकार छ,
होइन, यसो छ, अब अहिले अलि नयाँ नयाँ छ नि सरकारको, नेपाली कङ्ग्रेसबाट आएको छ है एउटा सङ्घीयमा कति 16वटा जति चाहिँ मिनिस्ट्री राख्ने, प्रदेशमा 6वटा भन्दा पनि नगाउने, यस्तो यस्तो कुरा आएछ नि।
ठ्याक्कै यो नीति बनाएपछि मुलुक बन्छ। हो हो, यो सबै घटाउने भनेका छन् उनीहरूले।
चाहिँ अब प्रधानमन्त्री दुई कार्यकाल राख्ने, उनीहरूको पार्टी सभापति उहाँहरूको पनि दुई कार्यकाल राख्ने, अलिकति डेमोक्रेटिक इन्टरनेसनल जस्तो उहाँहरूले हाल्न खोजिरहेछ। यो चिज सायद रासपा लगायत अन्य पार्टीहरूमा पनि हुनै जाला छ, राम्रो होला।
अरू दलमा पनि छ, रासोपा पनि छ, उसले पनि
मैले उहाँको चाहिँ कङ्ग्रेसको चाहिँ आइरहेको अस्ति डिबेटमा मैले सुनिरहेको थिएँ होइन। रासपा पनि एउटा सशक्त डेमोक्रेटिक पार्टी हो होइन, ल्याउँछ र नेकपा एमाले लगायत नेकपा पनि उहाँहरू पनि पार्टी कम्युनिस्ट भए पनि डेमोक्रेट नै हुनुहुन्छ, देशलाई माया गर्ने पार्टी हुनुहुन्छ होइन। उहाँहरूले पनि केही न केही यो मुलुकको लागि गर्छ।
अहिले आर्थिक समृद्धिको विषयमा हामीले अमेरिकाले के गर्यो होला, के के इम्प्याक्ट होला, नेपालले गर्नै पर्ने कुरा, सक्ने कुरा चाहिँ भारत र चीनसँग विशेष सम्बन्ध राख्ने, होइन, अन्तर्राष्ट्रिय पनि सबैसँग राख्ने त्यो भने त्यो चाहिँ हाम्रो त्यो विशेष सम्बन्ध कस्तो भने सुन्नु न, त्यही त विशेष सम्बन्ध मतलब आर्थिक क्षेत्र समुन्नतिको लागि।
अब राजनीतिक सम्बन्ध मात्र होइन कि आर्थिक सम्बन्ध राख्नु पर्यो अब। हो,
हामी त राजनीतिसँग त र पनि जोड्नु हुँदैन अहिले, हामी राजनीति विश्वको राजनीतिसँग छैन, हामी सानो मुलुक होइन, पशुपतिनाथ, मुक्तिनाथ चाहिँ लुम्बिनी चाहिँ बुद्ध भगवानको ठाउँ, धार्मिक पर्यटन तानु सकिन्छ।
हाम्रो देश बनाउनु छ, धार्मिक पर्यटन
एउटा राम्रो राम्रो किसिमको पर्यटन मार्केटिङ गर्नु पर्यो। अब चाहिँ के यहाँ 20 लाख 30 लाख, भारतको चाहिँ तपाईँको 0.1%, चिनको चाहिँ 0.1%, त्यो जोड्नुहोस् त कति भयो होइन, मोटामोटी 30 लाख भयो।
त्यसो लाख
अनि अहिले युरोप लगायत अमेरिका लगायत अन्य मुलुकको चाहिँ 20 लाख लगायत 50 लाख त तुरुन्तै सानो अलिकति एक सय त्यतातिर हामी जानु पर्यो हेर्नुहोस् होइन। त्यसको साथसाथै हाम्रो नेपालमा अलिकति यो एयरपोर्टतिर पनि यसो ट्राभल गर्दाखेरि अलि कस्तो कस्तो चाहिँ किसिमको छ त्यो अन्तर्राष्ट्रिय मैत्री
पछि यो ब्युरोक्रेसीहरूको जुन खालको मानसिकता छ, पञ्चायती मानसिकता, त्यसको नि अन्त्य हुनुपर्छ।
पञ्चायती मानसिकता त सिद्धियो। तैपनि अब ब्युरोक्रेसीमा के छ भने अस्ति पनि हामी भारततिर आउँदाखेरि खचाखच मान्छे छ, इमिग्रेसनमा हामी नेपाली आउने ठाउँमा मान्छे जम्मा 2 जना मात्र थियो कि, काउन्टरमा त्यहाँ 8 जनाको छ। अब फ्लाइटहरू धमाधम थपियो होइन, हामी त त्यो अलमल्ल ठिक छ, आफ्नो देश एक आध घन्टा ढिला भए पनि होस्, केही फरक पर्दैन, 1.5 घन्टा 2 घन्टा बस्नु पर्छ त्यहाँ कोही होइन।
तर बाहिर अनि बाहिरबाट आएका पर्यटकलाई अनि
यो हाम्रो युवाहरू विदेशबाट आएको भर्खर भर्खरको युवाहरू हुनुहुन्छ नि, उहाँहरू त कराइरहेको थिए, किन खोइ के भएको यति पनि छैन भनेर धेरैकै होइन, त्यो त अलिकति हुन गर्न सक्ने हुन सक्ने काम चाहिँ गर्नु पर्यो होइन।
हो आक्रोशित हुन्छन् नि। अनि मलाई त हामी अन्तिममा छु, म्यानुफ्याक्चर कम्पनी नेपालमा किन खुल्न सक्दैन?
यसो म्यानुफ्याक्चरिङको हकमा हामीले हाम्रो देशमा भएको प्राकृतिक साधनहरूको मात्र गर्नु पर्यो।
ए
बाहिरबाट आयात गरेर हामीले भारत र चिनसँग कम्पिटिसनै गर्न सक्दैन म्यानुफ्याक्चरिङ सेक्टरमा होइन। हाम्रै कहाँ के छ हामीसँग भएको उसमा चाहिँ गऱ्यो भने हामी चाहिँ निराश, जस्तो सिमेन्ट हामीले सक्छौँ होइन, अलिकति नीतिगत कुरा मिलायो भने हामीसँग ढुङ्गा छ, अलि जिप्सम सिप्सम ल्यायो भने पुग्यो होइन। अन्य अन्य साना कुराहरू छ नि, हाम्रो ह्यान्डी सामानहरू थुप्रै छ, त्यो चाहिँ हामीले गर्न सक्छौँ, तर हाम्रो देशको कच्चा पदार्थ हुनु पर्यो भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
अब अन्तिममा चाहिँ यो तीन खम्बे अर्थतन्त्र भनेको छौँ नि हामीले, निजी, सरकार र सहकारी, यसलाई पुनर्विचार गर्ने बेला आयो।
हजुर, हो होइन, यो सरकारले जहिले पनि तिन खम्बे तिन खम्बे भन्छ, म त यो त दुई खम्बे नै हो भन्छु। किनभने एउटा सरकार भयो, सहकारी भने पनि निजी क्षेत्र हो, अर्को निजी क्षेत्र त भइहाल्यो होइन। यो तिन खम्बेको ठाउँमा दुई खम्बे भनौँ, सरकार अभिभावक बनौँ, निजी क्षेत्रलाई काम गर्ने अवसर प्रदान गरौँ भन्ने कुरा चाहिँ राख्न चाहन्छु।
भनेपछि यो तीन खम्बे होइन, दुई खम्बे नै हो, तर सहकारी पनि जोडेर तीन खम्बे बनाइएको छ।
मेरो विचार दुई खम्बे बनाइयो, तर सहकारी भनेको प्राइभेट सेक्टरै हो नि,
अहिले सहकारीको अहिले हो, अनि अहिले सहकारीको हालत कस्तो छ?
त्यो त अब सुन्न कहाली लाग्दो छ हेर्नुहोस् होइन। अब कानुनभन्दा माथि कोही पनि हुनु हुँदैन, कसैले अपचलन गर्छ, हिनामिना गर्छ भने ब्याङ्कको भएर जे नीति छ सहकारीमा त्यही नीति अनुसार क्षतिपूर्ति तिराउने विधिमा जानुपर्छ। छिने खालि ठुल्ने छेक्ने तर्साउने कोही मैले सुनेको हो होइन, थाहा छैन, कानुन अध्ययन गर्नुपर्छ। जतिसुकै रकम चाहिँ तपाईँको सहकारीबाट या कुनै हिनामिना गऱ्यो भने नि 10 वर्ष कैद बसेपछि छुटकारा पाउँछ भन्ने सुनेको थिएँ, हो होइन थाहा छैन है, म फेरि अध्ययन गरेर म फेरि यो विषयमा गरौँला।
त्यो चर्चा छ। हो।
तर अनि के ठुनेर मात्र हुने कुरा हो त? हाम्रो त क्षतिपूर्ति साउ ब्याज चाहिँ भुक्तानी लिनु पर्यो होइन, अनि त्यसपछि दिनै दिएन भने उसलाई कारवाही गर्ने कुरा छैन। पहिला क्षतिपूर्ति लिने, तिराउने, अनि मात्र त्यो चाहिँ गरेन भने अनि छुनछेकको कुरा गर्नुपर्छ।
ठ्याक्कै अन्त्यमा छु। मुलुक बन्छ तपाईँ हाम्रो पालामा?
निश्चित रूपमा बन्छ, यो मुलुक बन्ने हेर्ने मेरो चाहना छ।
ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले विशेष गरी फागुन 21 को निर्वाचन राजनीति भन्दा पनि अब अर्थ राजनीतिमा बहस गर्नुपर्छ भनेर विभिन्न क्षेत्रबाट जोड तोडका साथ माग आइरहेको छ। अब राजनीति र राजनीति मात्र होइन, अब अर्थनीतिमा हो बहस गर्ने र मुलुक बनाउने हो। जेनजी विद्रोहको मर्म पनि त्यही हो, सुशासन र समृद्धि हो र प्रविधि हो। त्यसकारण अबको बहस यसमा केन्द्रित गर्नुपर्छ भनेर बौद्धिक वर्गले पनि त्यो एउटा प्रयास प्रारम्भ गरेका छन्। आज हामीले फागुन 21 को निर्वाचन र दलले प्रस्तुत गरेका घोषणापत्र, आर्थिक समृद्धिको लागि र सुशासनको लागि, प्रवृत्तिको लागि दलले प्रस्तुत गरेका घोषणापत्रमा केन्द्रित रहेर छलफल गर्यौं। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाल चेम्बर अफ कमर्सका निवर्तमान अध्यक्ष, उद्यमी अनि व्यवसायी, लामो समयदेखि नेपाली व्यवसायमा आबद्ध व्यवसायी राजेन्द्र मल्ल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।